के को पिर त?
सुशीला दिदीले अग्रवाल भेटेर एक कप चिया खुवाउनु भयो अरे नि त, हल्ला त्यस्तो छ, के हो?
ए खुवाउनै पर्दैन है अग्रवाललाई। त्यस्तो खान्छु चिया खान्छु भन्ने खालको जस्तो लागेन है।
बेच्न त बेचिन्छ तर मजाले सर्किट लाइन्छ पो अडाइराख्न पाइँदैन।
सबैतिर जान्छु। म डुल्न जान्छु, त्यता नि जान्छु।
दिदी, अनि त्यो फाइनेन्सको बिल्डिङ रहेछ कि रहेछ दिदी?
हँ?
त्यो फाइनेन्सको बिल्डिङ रहेछ कि रहन्छ?
रहेछ नि।
रहेछ है।
अनि सुशीला दी
यहाँ त हाम्रो
अमेरिका गएर फर्किसक्नु भएको दिदी तपाईँ यता?
फर्के धेरै धेरै भइसक्यो, 6 महिना जति भयो।
अनि पहिला पहिला त भाइहरू, साथीहरू, सरहरू भन्नुहुन्थ्यो अरे, अहिले त केटाहरू केटाहरू भन्न लाग्नु हो भन्ने कुरो आयो त कम्युनिटीतिर दिदी।
फुच्चे फुच्चे जस्तो स्वर लाग्छ, आफ्नै छोरा जस्तो, अनि के भन्नु त।
सबै घर परिवार जस्तो भयो नि त, सबैले हामी फुपू फुपू भन्छौँ, अनि त्यो भएपछि माइतीको सम्बन्ध भइरहेछ नि त यहाँ।
मेरै छोराको आवाज जस्तो लाग्छ अनि भनेको भाइहरूलाई।
सुशीला दिदीले उहाँ अमेरिकामा बसेर नेपाल फाइनेन्स किन्नु भएको छ, तपाईँलाई के थाहा छ?
अन्त
हेला गर्नु त होइन।
डलरको पैसाले किन्नु भएको, डलरै भयो यहाँ पनि।
त्यसो भए अहिलेसम्म छोराको
ल सुशीला दिदी माथि यो हाउस फलो गरिदिनु।
फिलिङ मात्रै आएर रहेछ, अरू कुरा हामीले बुझ्नु भएन।
त्यही त, छोराको फिलिङ आएर मैले केटाहरू भन्छु, भाइहरू भन्छु।
विचार गर है प्रोफिट भाइ।
कसैलाई चित्त दुख्छ, कसैलाई चित्त दुख्छ।
सुशीला दिदी नमस्कार।
अनि आज यो दिनभरि माइक्रो फाइनेन्सको छलफल थियो, माइक्रो फाइनेन्स के गर्ने
ल बुझ्यो होइन प्रवीण भाइ, बुझ्यो
चित्त
हामीले बेच्ने भयो कि भोलि
होइन?
दुख्दैन दिदी, दुख्दैन।
किन्ने भयो?
दिदीले पनि माया गरेर भनेको हो, हामीले पनि दिदीलाई माया गरेर जिस्काएको हो होइन।
ए कुमार सर, भोलि केमा सर्किट हनाउने तपाईँले ल भन्नु।
तल तल पाटे तक्लो नाम गरेको ज्वाइँ भेटिया है तपाईँको सुशीला दिदी।
अँ धर्का सर, दिनभरि बिहानभरि
भोलि केमा सर्किट हनाउने कुरा
हजुर हजुर।
माइक्रो फाइनेन्सको छलफल गरेको, भोलि बेच्ने कि किन्ने हो?
छ कुमार सर तपाईँको?
माइक्रो
ओ कुमार सर, भोलि केमा सर्किट हनाउने?
भोलि
अँ।
राधीमा
भोलि सिमेन्टीको धुलोमा सर्किट हनाउने हो।
राधीमा सर्किट लाग्छ भोलि।
भोलि हाइड्रोमा।
सिमेन्टीको धुलोमा ए हुँदैन त्यो, साउन 6 बजे भदौ लाग्नुपर्छ हाइड्रोमा सर्किट हनाउनु,
होइन
सिमेन्ट सिमेन्ट र अनि एक दुईटा ब्याङ्क पनि देखाएको छु मैले चाहिँ।
बगाउँछ अरे। ब्याङ्क त भोलि रातै बनाउने हो, रातै बनाउने हो।
पाण्डे सरले लगाइसकेको टोपी हो कि लगाउनेवाला टोपी हो यो?
ब्याङ्क त भोलि बेच्ने हो, ब्याङ्कलाई त भोलि बेचेर छोड्ने हो।
यो
पाण्डे सर।
घटाएर किन्ने।
अब यस्तो भयो कि अब यहाँ उखरमाउलो गर्मी छ हेर्नुहोस् है। अब यो उखरमाउलो गर्मी टोपी त लाउन सकिएन, टोपी दिएको हेर्नुहोस् अर्कालाई, अब टोपी माग्ने आफूले दिनु परेन।
हजुर।
भोलि एनटिसी एनआरआइसी अनि त्यसपछि धुलाहरू बढाएर अनि ब्याङ्कका सेयर बेच्ने हो।
अनि यो
सही भन्नुभयो ल।
सिमेन्टी चाहिँ भोलि नबढाउनु है, किन्नुपर्छ।
होइन, यो अस्तिसम्म मान्छेले बजार घट्दै घट्दैन किन्ने किन्ने भने मान्छेले बेच्ने कि चाहिँ किन भनिरहेको छन् कि अचम्म परिरहेको छु म त।
त्यही भने अस्तिसम्म अब मौद्रिक नीति यस्तो आउँछ उस्तो आउँछ, अब हान्नुपर्छ खानुपर्छ तिनीहरूलाई भने फेरि बेच्नतिर लाग्नु
होइन होइन,
होइन, किन्नुपर्छ
लाग्यो।
पाण्डे सर,
किन्नुपर्छ भन्ने मान्छेले खालि बेच्ने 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 भन्छन्, यो त अचम्म भयो त।
पाण्डे सर सुन्नु न, अझ यो बिदा दुई चार दिन अरू हुनुपर्छ बिचमा, सबको दिमाग नेगेटिभ भइसक्छ के।
हजुर। यो बिदाले गर्दा हो नेगेटिभ हो नि। मैले त खासै मेलो पाएको छैन हेर्नुहोस्।
बिहानभरिको छलफलले के भयो? ब्याङ्कले माइक्रो फाइनेन्स किनेकै हो कि?
ती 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 पनि दोस्रोचोटि मूर्ख भइसक्यो है।
किन्नै पाउँदैन।
80को कति कतिमा निकालेको थियो हेर्नु त्यहाँ अप्रिल कि।
रोक्दै मसँग 4.65कै भयो जस्तो लाग्छ।
तपाईँले पढ्नु भएको थियो कि बन्देज गरिएको छ भनेर पढ्नु भएको छ, त्यहाँ चाहिँ खारेज गरिएको छ भनेर तल छ अलिकति किन्न पाइन्छ भनेर।
हो।
कुमार सर कतिमा रे? 73 कति?
74।
74को पेज नम्बर कतिमा छ?
त्यही त 74 पेज नम्बर।
ए, पेज नम्बर भन्नुभयो चाहिँ म अर्को खोजिरहेँ।
ए तपाईँ पनि मान्छे हावै हो मान्छे त, कसै धर्का शास्त्री हुनुभयो भने।
अनि त्यहाँ नम्बर लेखाएको छ, नम्बर भन्नु पर्दैन अनि पेज नम्बर भनेर हुन्छ त?
त्यही त 74 पेज नम्बरमा 3को 1 हेर्नु न, सबै पढ्दा नि हुन्छ, कन्क्लुजन निकाल्नु।
74। अनि 74को 3मा 6मा पढ्नु त कुमार सर। ओ कुमार सर,
के छ त भन्नु नि त।
74को 3को 6 पढ्नु त, कहाँ छ खारेज गर्ने ल भन्नुहोस् तपाईँले भनेको।
3को 1मा।
3को 1मा के, एकमा के छ? एकमा त 3को 1मा सङ्गठित संस्थाको सेयर डिभेन्चर तथा लगानी सम्बन्धी व्यवस्था होइन? त्यही 3को 6 पढ्नु त तपाईँले। मैले बिहानबाट पढेको त्यही हो, हेर्नुहोस्। ओ सन्तोष सर, धर्का सर,
हजुर हजुर।
तपाईँले पठाएको डकुमेन्ट त्यही होइन?
हो, उहाँले पठाएको हो।
त्यही त्यसको त 3को 6 पढ्नु त एकचोटि, मैले तपाईँलाई बिहान भनेर। अनि घर 17को चाहिँ कति 4को 6 पढ्नु त, अरू पढ्नै पर्दैन के। ओ कुमार सर, ओ कुमार सर, कता हराउनु भयो कुमार सर? कुमार सर, तपाईँको माइक म्युट छ, अन गर्नु त एकचोटि कुमार सर। हेलो धर्का शास्त्री सर।
अनि कति नम्बर पढ्नु भने हो? कहाँको कति नम्बर पढ्नु भने हो कि?
ए
यो अघिल्लो वर्षको हो लक्ष्मी दाई।
अघिल्लो वर्षको त के पढ्नु?
अघिल्लो वर्ष खोलेको भन्ने कुरा छ क्या।
अनि कहाँ कतिमा छ भनेर सोधेको कि मैले क्वेसन, खै त मलाई जवाफ आएन क्या।
पेज नम्बर 74को 3 भन्नुभएको छ, पेज नम्बर 74, 74, 74 हेर्नु त।
त्यो तिनको कतिमा छ त? तिनको पनि छ, तिनको पनि अब उपबुदाहरू, बुदा नम्बर उसको चाहिँ उपबुदाहरू होला।
त्यहाँ के लेखेको छ भनेपछि जो उहाँले भनेअनुसार चाहिँ आफ्नो वित्तीय स्वार्थ भएका कम्पनीमा गरिएको कुल लगानीको हकमा त्यस्तो लगानी आफ्नो प्राथमिक पुँजीको 20% सम्म गर्न सकिनेछ।
त्यो होइन, त्यो होइन, त्यहाँ सुन्नुहोस् सुन्नुहोस् धर्का सर, तपाईँ त्यसैको तल 6 नम्बर पढ्नुहोस्, 6 नम्बर पढ्नुहोस्।
वित्तीय स्वार्थ भएको सङ्गठन। हजुर।
अनि फेरि अर्को त्यो के अरे 17 नम्बर उसको चाहिँ त्यो इप्रानीको 17 नम्बरको अनि बुदा नम्बर 4 को च पढ्नुहोस् गएर।
अँ बमोजिम विपन्न वर्ग कर्जा गणना गर्ने प्रायोजनको लागि बाहेक घ वर्गको लघु वित्त वित्तीय संस्थाको सेयरमा लगानी गर्न पाइने छैन। यहाँ माथि के एउटा भनेको तल अर्कै भनेको छ, के यस्तो?
माथि अर्कै कुरा भनेको छ, तपाईँले अर्कै कुरा बुझ्नुभयो। माथि
तपाईँ यसपालिको पढ्यो कि पोहोरको पढ्यो हो कि?
पोहोरको युनिफाइड उस हो क्या, एकीकृत निर्देशिका हो।
पोहोरको दाइ, पोहोरको
त्यसपछि आएको छैन कि निर्देशिकाहरू कुनै पनि आएको छैन लक्ष्मी दाइ।
पोहोरको पढेर हुन्छ त अब यस मौद्रिक नीति यसपालि।
अब यो सालको निर्देशिका, यो साल सर्कुलर, कुनै सर्कुलर त्यस्तो सर्कुलर चाहिँ भेटेको छैन है लक्ष्मी दाइ। मैले चाहिँ सर्कुलर सबै डाउनलोड गरेर हेर्छु।
अब आउँछ के, अब आउँछ, आउँछ, अब आउँछ
कुरा गरौँ।
अब एकीकृत निर्देशिकामा आयो भने चाहिँ थाहा छैन है।
कि।
सानै यिनीहरू त के अरे बाँसुरीलाई के भन्छ अरे सानो?
अब यो मौद्रिक नीतिपछि सबको
बाँसुरीलाई के भन्छ अरे? त्यो के हो त्यो अघि बजाएको?
बाँसुरीलाई मुरली भन्छ, मुरली।
फ्लुट। स्पेलिङ सुनाइदियो त बाबालाई। एफ।
मैले म्युट गर्दै धर्का सर फोनमा बिजी
तपाईँले कोरियामा भनेको नेपालमै रहँदै धर्का शास्त्री पनि कस्तो लास्टै ढाँट्ने यार।
होइन होइन होइन, यस्तो हो लक्ष्मी दाइ, अर्को मोबाइल हो नि त, अर्को मोबाइलबाट हो। उहाँ चाहिँ फोनमा बोल्नु लागि यस्तो छ।
अनि कोरियामा हुन् कि नेपालमा हुन् त?
यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ। कोही
कोरियामै? अनि कोरियामा छोरो भन्दैछ नि त, कि छोरो पनि लगे?
खोइ अब त्यो चाहिँ मलाई विस्तृत रूपमा थाहा
ए सेभेन सेभेन भिसा पाए कि कति सेभेन भिसा पाए उनले?
होइन। त्यो पाउनु त पाउनु भएको छ, तर विस्तृत रूपमा चाहिँ थाहा छैन। तर मलाई लाग्छ फोनमै हो जस्तो लाग्छ। अनि खै कुमार गुरु कता हराउनु भयो के? कुमार गुरु, ए कुमार गुरु, यो बुढा मरे बोल्दैन फेरि। कुमार गुरु रिमुभ हान्ने कि बोल्ने ल भन्नुहोस् अब।
हाम्रो समिति।
ओ कुमार गुरु
अँ भन्।
पढ्नुभयो? फेरि कता जानुभयो? कसरी रिमुभ त हानेको छैन नि।
छमा के भनेछ र तपाईँले कहाँ पढ्नुभयो भन।
त्यो 75 नम्बर पेजको ठ्याक्कै 6 नम्बर पढ्नु त। त्यो ठ्याक्कै प्राइभेट इक्विटी तथा भेन्चर सेयरमा गरेको लगानी रकम पुँजी कोषभन्दा कालो अक्षर लेखाएको छ, डार्क कालो, त्योभन्दा तल 6 नम्बर छ, पढ्नु त।
कहाँ तपाईँले ध्यात्तेरी, राष्ट्र ब्याङ्कले लगानी तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था भन्नेमा छ। पेज नम्बर भनेपछि 74।
त्यही त, पेज नम्बर 74 भन्दा तलपट्टि 75 नम्बर पेज आउँछ नि, त्यो 75को 6 नम्बर पढ्नु त।
अँ
त्यहाँ 4 भन्दा सहायक सम्बन्धी व्यवस्थाभन्दा माथिपट्टि, सहायक लगानी सम्बन्धी व्यवस्थाभन्दा माथिपट्टि 6 नम्बर छ, पढ्नु त एकचोटि।
5 6।
छ कुमार गुरु छ रहेछ, छ रहेछ त्यहाँ।
अब पढ्नुहोस्।
नयाँ आएका सर्कुलरहरू समेट्दै जाने हो। नयाँ त्यस्तो सर्कुलर चाहिँ आएको भेटिएको छैन है। अब छुट्टै आयो भने चाहिँ अब फेरि हुन्छ।
सर्कुलरै आएको छैन, तपाईँ कहाँ भेट्नुहुन्छ त? सर्कुलर त 2-4 हप्ता 10 दिनपछि आउँछ त, कति दिन लाग्छ थाहा छैन, आउँछ नि सर।
अनि त्यो सर्कुलर नआउँदा
यो हरेक वर्षको लागि छुट्टै सर्कुलर आउँछ क्या।
सुन्नु न, सर्कुलर नआउँदै अनि त्यस्तो भन्नु, अब सायद सर्कुलरमा सेम आयो भने उनी इन्साइडर गरे हुन्छ नि हुँदैन ल भन्नु।
कस्तो चेन्ज आउने भने सर्कुलरमा? पुरानो सर्कुलर भन्दा त अब आउँछ, चेन्ज भएरै आउँछ त, चेन्ज भएरै आउँछ के
होइन कि मनोज होइन होइन, म यहाँ चाहिँ मनोज गेवालीले बोलेको कुराको कुरो चलिरहेको छ कि यहाँ कुमार सरले त्यो कुरा गर्नुभयो क्या, बुझ्नुभयो नि कुरो?
ए किन ए यो सेयर किन्न दिने कि नदिने भन्ने कुरा
हो, त्यही कुरा दाइ।
अँ, यो त्यही कुरा हो क्या।
पोहोरको सर्कुलर अनुसार किन्न पाउँदैन के, किन्न पाउँदैन पोहोरको सर्कुलर अनुसार। अब यसपालि नयाँ सर्कुलर आयो भने थाहा।
ए त्यही त, यसपालि चेन्ज भएर आयो भने चाहिँ अब तिमीले भनेको कुरा मिल्यो भने चाहिँ उनले इन्साइडर गरे हुने कि नहुने? अब यो त कहीँ पनि आएको छैन।
इन्साइडर त भइसक्यो पाण्डे सर, हेर्नुहोस् मौद्रिक नीतिमा यति कुरा आउँदो रहेछ, हेर्नुहोस् यत्रो बढिसक्यो बजार।
बिहानको कुरा भइसक्यो, हेर्नु पाण्डे सर, तपाईँलाई बुझाउन मात्रै नसकेको हो।
तल
ब्याङ्कको त्यो उसमा
इनसाइड
त सर्किट लाग्ने पनि सर्किट नलगाई नलगाई किने, हेर्नुहोस् बजारमा सर्किट नलगाई
हेर्दाखेरि पनि
यिनले इन्साइडर पारै हो, इन्साइडर पारै हो।
नलगाई किने, त्यत्रो कारोबार गरे।
त्यो गाडी बेचेर पनि सेयरमा हालेको छन् है।
हो, यहाँ अमूल्य खै, अमूल्य सर खै, उहाँले गाडी बेचेर सेयर किने होइन? एकजना त यहीँ छन् गाडी बेचेर।
ए गेवाली सरले, मनोज गेवाली सरले गाडी बेचेर हालेछन् कि।
बुझ्नु न बुझ्नु, तपाईँको 2200 यतिको आउँछ भनेर 2200-2500 पुरै कटाएका हुन् के, 2200मा बस्ने बजार होइन सधैँ।
ल हेर्नुहोस्, ऊ ऊ ऊ ऊ हो, मनोज गेवालीले नै अब त्यो गाडी बेचेर सेयर किनेको कुरा आइसक्यो यहाँ, अनि
हो।
ए पाण्डे गुरु, तपाईँलाई कस्तो पत्ता नलागेको?
इन्साइडर भएन यो।
प्रत्येक ब्याङ्कको के भन्छ अरे वार्षिक प्रतिवेदन हेर्दाखेरि उनीहरूको सेयर देखिहाल्यो, त्यो कहाँबाट आयो भन्नुहोस्।
तिनीहरूको पुरानो होल्ड छ क्या,
पुरानो कति कति महिनाभित्रमा बेचेर सक् भनेको त्यहाँ
त्यो त म हेर्छु ल, म हेरिहाल्छु ल।
संस्थापक सेयर छ क्या कुमार गुरु, तपाईँले राम्रो हेर्नु, त्यहाँ संस्थापक सेयर छ हेर्नु सबैको।
नबिलकै हेरिन्छ पहिला, अघि दिउँसो हेर्दा हेर्दा छुट्यो मेरो।
नबिलको त्यो के अरे, नबिलको के अरे त्यो के अरे नाडेपको होला, नेरुडे होला, हेर्नुहोस् त्यो सबै संस्थापक छ त्यहाँ।
यो इन्साइडरको कुरामा हाम्रो
डिप्रोक्स होला।
डिप्रोक्स होला।
यस सरहरू
त्यो गाडी बेचेर हाल्यो भनेपछि हेर्नुहोस् इन्साइडर चाहिँ भएको हो ल, त्यो चाहिँ यसमा कुनै दुई मत छैन।
इन्साइडर। अनि इन्साइडर चाहिँ इन्साइडर भयो भन्ने, त्यसपछि हाम्रो महाराजालाई यो जो शेयर बजारको बादशाह हो त्यसलाई चाहिँ थाहै छैन केही पनि। अब यसलाई इन्साइडर भयो भन्ने कि नभयो भन्ने त?
ए तिनलाई पनि थाहा छ, हो थाहा छ, त्यो नदेखा मात्रै हो।
के उनले ब्याङ्क किनेछन् जस्तो लाग्छ तपाईँलाई?
अनि उनसँग ब्याङ्क टन्नै छ त।
तिनले पनि किने हो, तिनले नि किने हान, तिनले किने हान।
के भने तपाईँले
अनि अलि
त्यो
त्यत्रो एउटा
बढी पैसा
सुन्नु न,
ब्रोकरबाट ब्याङ्क उठाएको उठाइछन्।
किन्नलाई, बढी पैसा किन्नलाई फाइना एनएफएसमा गएर फसे जे भएको पैसो गाह्रो छ नि बुझ्न कुरो नि।
होइन होइन, सुन्नुहोस्, त्यो एउटा ब्याङ्क लगातार दुईवटा सर्किट हान्यो, कसले हान्यो थाहा छ तपाईँहरूलाई?
त्यही भने कुरा बुझ्या खै।
अन्त
ए सरहरू कुरा बुझ्नुहोस् क्या, कुरो बुझ्नुहोस्।
यो मौद्रिक नीति यो बिहिबारको बाइङ हेर्नु त 28 नम्बर ब्रोकर सबै ब्याङ्कहरू कति किने बिहिबार र बुधबार ब्याङ्कहरू सबै।
किन्छन् के किन्छन् हेर्नुहोस्, उनको ब्रान्ड बनाउनु परेन, फाइनेन्स छोड्यो भने भोलि उनको कहाँ ब्रान्ड रहन्छ र?
त्यो फाइनेन्सको त एनएफएसको किताबको त लगभग मलाई लाग्छ
हेर्नुहोस्। तपाईँहरू अग्रवाललाई कति गाली गर्नुहुन्छ यार। 130को कुफल एकुमुलेसन गर्दा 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 1500मा पुऱ्यायो, अहिले 800मा ल्याएर भेडाहरूलाई भिडाइ भिडाइछन्।
तालपरे साउ निकालेर बस्यो होला नि। होइन क्या कुमार गुरु, मलाई लाग्छ त्यो एनएफएसमा फसी फसी भन्छ नि, तालपरे उनले आफ्नो।
200। ओ पाण्डे गुरु, तपाईँलाई म्युट भइसक्यो, के हेरिरहेको, बोलिरहेको छन् पुरा।
म बोलेको छैन, म चुपचापै छु।
कसले यो
अघि म त म्युट गरेँ भनेको मेरो म्युटै भएन छ अघि एकछिन।
मैले म्युट गरिदिएँ नि त।
दुईतिर बोलिरहेको थिएँ मैले अगाडिदेखि,
त्यही त,
एक ठाउँ चाहिँ फुत्काएछु मैले।
यो महाराजसँग पैसा चाहिँ कति छ हौ? जता पनि भ्याउँदै रहेछ भने चाहिँ महाराजसँग पैसा कति छ?
यस्तो हो क्या। तपाईँ हामी उनीहरू भनेको विश्वासमा चल्ने हो क्या, उनीहरूले अरूको फन्ड पनि युज गर्छन् हेर्नुहोस् है। तपाईँ हामी हाम्रो फन्ड मात्र युज गर्छौँ, हामीसँग पैसा नै कति नै हुन्छ, तर उनीहरू चाहिँ यो ठुला ठुला व्यापारीहरूको फन्ड युज गर्ने मान्छेहरू हुन् क्या। उनीहरू आफ्नो आफ्नो भन्दा नि अर्काको फन्ड युज गर्छन् क्या। यति पर्सेन्टमा यति पर्सेन्ट तँलाई कमाइदिन्छु, मलाई यति पर्सेन्टले भनेर दिन्छन् त मान्छेहरू, पैसावाला मान्छेहरूले विश्वास गरेर।
400भन्दा तल एनएफएस एकुमुलेसन गर्छन् टन्न कि त पुर्याउँछन् नि 1500 600मा आएपछि त हाम्रो उसले पनि किन्छु भनेकै छ नि त।
त्यही त।
उसै लाइन्छन् टोपी 600मा ल्याएर।
यिनीहरू मिलेछन् जस्तो लाग्छ मलाई त, खुब त्यत्रो विज्ञापन गरे हेर्नुहोस् फ्रीमा।
त्यो पनि हुनसक्छ।
यहाँ गौतम दाले एकजना कसले आज एनएफएस किनेर मरेछ भन्नुभएको थियो। त्यस दिनबाट एनएफएस पढ्यो, 500 रुपियाँ बढेछ। गौतम दाई कति जानुभयो? कसलाई गाली गर्दै हुनुहुन्थ्यो एक दिन 3 बजीतिर।
मेरो एउटा साथीले नि 1000मा किन्दाखेरि मैले त्यसलाई खुब गाली गरेको थिएँ, अहिले मलाई देखिस् देखिस् भन्छ।
म त त्यो किन्ने मान्छेलाई चाहिँ म चाहिँ जिउ गर्छु भनिरहेको छु म त।
म त यसो म त यसो घुमेर आएँ भर्खर। यसो आउँदा आउँदा हेरेको त नेफोली सर तलतिर आएर बस्नु रहेछ, कसरी तान्नु भयो कि क्या
तानेको आउनुहुन्न खै उहाँ।
र।
नेपाली सरलाई कसरी नतान्ने होला र, उहाँ आफै तल बस्नुभयो है।
ए ए ए ए, एकछिन सोफामा बसेर मजा लिन्छु भन्नुभयो होला।
गमक्क पर्नुभयो चेङ्गाठे।
अहिले पोर्टफोलियो बोकेर बस्नु भएको छ रे, उक्लिन सक्नुहुन्न क्या भारी ठुलो भएर।
नेपुली सर पनि सिप्रोको लाइनमा अरे है। पोर्टफोलियो बढेपछि क्लब हाउस पनि छोड्यो सिप्रो। नेपुली सरको नि बिस्तारै अब तल च्याटमा च्याटपछि गायब।
यो चाहिँ कडा आयो है, कडा ल नै सर, अब यसको जवाब दिनु पर्यो।
27 2800 पुगोस् न, यहाँ सबै हराउँछन्, यहाँ सबको साउमा आएर त्यो ब्याज आउँछ अनि सब हराउँछन्।
म चाहिँ आइरहन्छु है म चाहिँ।
आफ्नै पोर्टफोलियो हेर्नु मक्ख परेर बस्ने अरे क्या, कसै केही नबोल्ने।
तर बिएस सर बढ्दा घट्दा चाहिँ आइन्छ है, हेर्नुहोस्, क्लब हाउस चाहिँ छोडिन्न है।
होइन, सकिन्न यार, छोड्न हुन्न।
होइन, यहाँ सङ्ख्या चाहिँ कम हुन्छ कि।
होइन, यस्तो भले अब
यहाँ कस्तो टाइम पास भइरहेछ हामीलाई त।
रमाइलो हुन्छ, यो छोड्न चाहिँ सकिन्न। अझ बानी बिग्रिएर साँच्चै, बानी बिग्रिएर अचेल यो अरू यो छुट्यो भने होइन के के भयो क्या भन्ने एकदम खुल्दुली लाग्ने कि भले अब धेरै कुरा रमाइलो नभए पनि त्यहाँ के चल्छ
तपाईँहरूलाई के भयो थाहा छैन, हामीलाई चाहिँ राम्रो टाइम पास भएको छ।
बरु राजन गुरु टाउको दुख्यो नि, मोबाइल हेर्दा त टाउको दुख्यो नि औषधि खाइन्छ, बरु छोडिन्न है।
चलेको के के भयो। छोडिन छोडिन, त्यो त छोड साँच्चै हो।
तर तपाईँले बिर्सिनु भयो होला, एउटा चाहिँ महाराजाले के भनेछन् भने यही सुङमा चाहिँ एउटा फाइनेन्सलाई चाहिँ 5000 पुर्याउने भन्नुभएको छ है, छुट्नु होला है तपाईँहरू।
यहाँ
भनेपछि 2500 चाहिँ पुऱ्याउँछन् है।
फेरि कुरा
हिजो घुमन्त सरले हिजो कि अस्ति घुमन्त सरले हिसाब गरिसक्नु भयो, 94वटा सर्किट रे, 1 करोड पुग्छ अरे।
तर त्यो पुऱ्याइदियो भने के हुन्छ होला है?
त्यो पुऱ्याइदियो भने त मान्छे त पुरा पुत्ला चलाउने हिँड्छन् होला हौ, कोही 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 त।
होइन नि, राष्ट्र ब्याङ्कबाट डन्डी आइहाल्छ त, डन्डी आउँछ राष्ट्र ब्याङ्कबाट।
असम्भव, असम्भव, असम्भव।
होइन, यस्तो के बिएस सर, बिएस सर यस्तो के आफ्नो आफ्नो पैसा सबै, त्यो पैसा सबै निकाल्ने, सबै फ्रीको बनाउने, त्यही फ्रीको किता चाहिँ चलाउँदै चलाउँदै लान नि सक्छन्, के थाहा हुन्छ र।
यहाँ हाइड्रोहरू झन्डु झन्डु भन्छन् फाइनेन्स।
एउटा कुरा यो यो
यहाँ हाइड्रो झन्डु भन्छन्, फाइनेन्स झन्डु भन्छन्, अनि हाइड्रोमा झन्डुमा उ के अरे अप्पर झन्डु भनौँ नि, यहाँ भिड भिड्न आइपुग्छन् यहाँ विज्ञहरू फेरि।
ब्याङ्कको रिपोर्ट चाहिँ राम्रो आउँछ भने त्यो उसको फाइनेन्सको रिपोर्ट चाहिँ किन आउँदैन? आउँछ नि होइन त्यसको पनि?
किन नआउनु?
त्यसको नि सुधारेर आउँछ नि।
कुमार सर, त्यो अपरलाई चाहिँ राम्रो भन्नुहुन्न, ए त्यसको कहिल्यै नाफामा जाँदैन त्यो, त्यो डुब्ने नै हो भन्न आइपुग्छन् है।
ए कुमार
अहिले मार्छन् अहिले
अपरको चाहिँ त्यस्तो
सरको
यहाँहरू।
हो।
कुमार सर, एक दुईवटा हाइड्रोलाई एकदमै नराम्रो भन्नु परेको छ हेर्नु त। एउटा त प्रकाश
यहाँ साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई यसो भन्नु न।
एउटा त प्रकाश सरले गाली गर्दा गर्दै बढ्यो एउटा हाइड्रो हेर्नुहोस्।
साहस
अँ, होइन होइन, सिङ्गटी झिङ्गटी हो।
होइन, सिङ्गटी झिङ्गटी भन्नु आएको
त्यो प्रकाश सरको नामै बिगारेर त्यो सिङ्गाटी झिङ्गाटी भन्ने हो क्या?
सिङ्गटी झिङ्गटी पुथेली बुथली भन्दा भन्दै त्यो पनि बढ्यो।
सिङ्गाटी झिङ्गाटी हो।
होइन होइन होइन, झिङ्गिटी
अँ,
पुथेली पनि हो नि, पुथली त भनेकै दिन सर्किट हाने अझ।
पिङ्गिटी हो सरको भनाइ।
प्रकाश दाइले।
अनि कुथेली बुथेली यो दुईटा हाइड्रोको चाहिँ गाली।
त्यो सरको सर होइन, सरको भनाइ चाहिँ त्यो सिङ्गिटी भिङ्गिटी होइन, झिङ्गिटी होइन, झिङ्गिटी भिङ्गिटी के भन्नुहुन्थ्यो कि?
सिङ्गिटी झिङ्गिटी।
बुढा आफै 209मा कुमारी किनेर रुपी भ्यालु भनेर एक वर्ष अगाडि डेढ वर्ष अगाडि टोपी लाएर बसेका छन्।
अनि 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 कुमारी कुमारी भन्दा कुमारीले चाहिँ 50% गेन गरेछ हेर्नुहोस्, कुमारीलाई गाली गर्दा कुमारी टुमारी भन्दा।
प्रकाश दाईको साउ अझै आएको छैन, के भन्नुहुन्छ तपाईँहरूले त्यसमा? रुपी
पारे
हेर्नु प्रकाश सरले
भ्यालु आयो भन्दै
काका
इबिएल इबिएल भन्दा भन्दै इबिएल भन्दा भन्दै प्रकाश सरले 20% खानुभयो, अनि यता गेन चाहिँ 10% गरेर 30% खानुभयो, हामीले
डेढ वर्ष अगाडि किनेको सर्किटमा।
पाँडे काकाको बल्ल साउ आयो अनि।
कुमारीबाट चालिस पर्सेन्ट खायौँ।
प्रकाश दाईले मैले त आठवटा गनेर बसेको, हिजो त नौ 10 11वटा पुरा हेर साथीहरूले प्रकाश दाईले ब्याङ्क बोकेर बसेको।
ब्याङ्क।
इबिएलबाट जम्मा 30% खानुभएछ, हामीले चालिस पर्सेन्ट खायौँ कुमारीबाट।
होइन कि सिधा कुरो यार, यो सरले सुनेको भए पनि अहिले भर्खरै मुखमा पनि भन्न सकिन्छ, फरक पर्दैन। फिनिस भन्दै बुढाले उठाउँदै गर्नुभयो रहेछ क्या सरले।
त्यसै रिमुभ खाएका हुन् त बुढाले एक दिन। फिनिस भन्दै सस्तो सस्तोमा आफै किन्दै लोमा बटममा।
होइन हो, बुढाको त्यति बेला पैसो त्यति युज थिएन, अलिअलि इन्भेस्टेड थियो, प्लस त्यो साहसहरू पुरै झरेको कारणले एकदम बिग के उस के भन्छ पुरै के डिप्रेस जस्तो भएका हुन् होइन।
वित्त के अरे।
र अर्को कुरा एफडी म्याच्योर पनि भएको थिएन क्या।
अनि किन्न चाहिँ किन्छन् है बुढाले, लोमै किन्छन् जहिले नि, थापेर बस्ने रहेछन्। त्यो जति दिँदै आज पनि किन्ने भोलि पनि किन्ने त्यस्तो रहेछ क्या प्रकाश दाईको चाहिँ। अब यहाँदेखि किन्छु भनेर बस्दा रहेछन् बुढा, एउटा रेन्ज बनाएर, अनि माथि जान थाल्यो नि यहाँदेखि म बेच्दै जाने भन्ने हुँदो रहेछ क्या।
तर सरले भनेको त्यो फिनिस भन्ने प्रसङ्गलाई चाहिँ यसरी बुझ्न पनि सकिन्छ कि त्यसलाई पोजिटिभ सुल्टो बनाएर हेर्दा करेक्सन त्यसको त्यो लो करेक्सन फिनिस भनेको
अनि राजन दाई, ए राजन दाई, राजन दाई, राजन दाई, अब चाहिँ हाइड्रोलाई गाली गर्नुपर्छ है।
हजुर।
अब चाहिँ हाइड्रोलाई गाली गर्नुपर्छ है, हेर्नुहोस्।
साँच्चै खै अब मैले गाली गरिदिएको गरेपछि बढेको भएर त अझ गाली गर्न पनि मन लाग्ने छैन यार।
अब तपाईँ र म एक दिन बिहान च्याटमा डिस्कस गर्नुपर्छ हेर्नुहोस्।
होइन राजन सर, गाली गर्नुपर्छ है।
होइन, अब त मैले गाली गर्छु साँच्चै बढ्ने रहेछ के अरे भनेर मलाई त त्यो गाली गर्न पनि मन लाग्दैन अचेल त।
होइन, त्यस्तो हुँदैन है, टप लाग्छ फेरि।
हेर हेर पापी मान्छे, पापी मान्छे, हेट, यो त हेर अति भयो।
त्यस्तो हुँदैन, टप लाग्छ है, त्यस्तो हुँदैन, तपाईँले गाली गर्नै पर्छ।
होइन, अब त्यो डिस हाने भयो साह्रै साह्रै उल्टो साह्रै।
यतिको पापी मान्छे संसारमा यतिको होइन राजन सर, संसारमा पापी मान्छे देखिएको थियो, यतिको पापी मान्छे देखिएको थिएन। गाली गर्दाखेरि।
त्यही भने ल गाली गर्दा बढ्छ बुढा, गाली गर्दै नि त भनेको गाली गर्दिन रे अब त फेरि।
गर्दैन भने यार, भगवान्।
साँच्चै चाहिँ यार त्यस्तै चाहिँ भयो यार, त्यो नसोचे बेला पनि खेल देखाइदिए। आहा हुन्छ नि, यो छागाबाट खसी गराइदिए। होइन, एकदम सम्भावना अति न्यून देखेको अवस्थामा पनि के गरे गरे खै म त दङ परेँ यता। अब बोली साध्य छैन।
ओ त्यो धर्का सर,
हजुर हजुर।
त्यो मैले 1200मा फैसियो यार, रेडी कहिले पुर्याउने हो? 3200 पुग्छ पुग्दैन।
1200।
आम्मा, मैले 1200 आयो भने त 600 गुणा आउँछ यार, 6 गुणा आउँछ मलाई यार।
हेट, सकेन यार त्यो। तपाईँ के भने 1200मा कहिले किन्नुभयो? त्यो एउटा ट्रेड गर्नुहोस् भन्छु म, फसिँदैन कहिले पनि। हेर्नुहोस्, धेरै नकमाए पनि फसिँदैन, ट्रेड गर्नुहोस् भन्छु म त्यही भएर सबैजनालाई।
त्यही भएर त भोलि ब्याङ्क बेच्नु पर्यो भनेको ट्रेड गर्ने अब।
भोलि बेचेर फेरि अनि कहाँ गएर किन्नुहुन्छ तपाईँ? किन्ने ठाउँ पहिला हेर्नुपर्छ, हेर्नुहोस् कहाँ किन्ने भनेर। त्यो ठाउँ पत्ता लगाएपछि मात्रै बेच्ने हो। यो नोबेल ब्याङ्कको एनुअल रिपोर्ट किन खुल्दैन वेबसाइटमा नि देखाउँदैन। अरू चाहिँ कता कता हेर्दाखेरि चाहिँ जम्मै त्यो छैन, हेर्नुहोस् पुरा छैन, थोरै थोरै मात्रै छ। त्यसमा कुन कुन उसको रहेछ हेर्नु।
ए सन्तोष सर, त्यहाँ नेपाल सरको च्याट पढ्नुहोस् है।
के होला हेरौँ न। के गर्नु राजु सर, अब घर जाने फेरि अब। यहाँ चाहिँ तपाईँहरूसँग बसेर कुरा गर्ने त्यही त हो।
के कुरा गर्ने हो धर्के सर?
त कुरा गरौँ न गरौँ, के कुरा गर्ने हो खै।
यी एनआरडी जति
छोरछोरी कति पाउनुभयो?
यी एनआरडी जतिको यो एसएमएचएलमा खाने त कोही छैन होला।
एउटा हो, एउटा एउटा।
जहिले लोमा किन्ने, जहिले हाईमा बेच्ने यिनी।
यी हो, यी मान्छे पनि डेन्जर छन् हेर्नुहोस्।
यसो किनेपछि हाइड्रो के भइरहेछ भनेर खुर्र हेर्दा रहेछन्। अनि त्यसपछि बेचे पछाडि त ए जे भयो बस भन्दा रहेछन् बुढाले फेरि। फिल्मै गरेर हेर्ने किनेपछि त फेरि।
धेरै लोभ नगर्ने मान्छेले खाने नै हो क्या। धेरै लोभ नगर्ने मान्छेले खाने हो होइन। कहिले चाहिँ आफै खाइन्छ होइन, अरूले खासै भेट्दैनन्। कहिले चाहिँ आफूले थोरै खाइन्छ, अर्काले धेरै खान्छ कि। कहिले चाहिँ आफूले मात्र खाइन्छ, अरूले खानै पाउँदैन हेर्नुहोस् होइन। कहिले चाहिँ आफूले थोरै खाइन्छ, अर्काले धेरै खान्छ, त्यस्तो हो।
सही हो सर हो।
सबैले खानु पर्यो, बाँडी चुडी खाने हो, मिलाएर खाने हो।
हो।
एउटै एउटै हाँडी घौटेले चाहिँ पक्कै खान्न त्यहाँ।
ल एनआरडी सरलाई चाहिँ इन्टरभ्यू लिनु पऱ्यो। एनआरडी सर, तपाईँ कहिले चाहिँ मार्केटमा इन्ट्री गर्नुभयो? डे इयर र नेप्सेको इन्डेक्स भन्नुहोस्।
यहाँ मैले एनआरडी सरलाई एउटा क्वेसन सोध्नु थियो। एनआरडी सर, तपाईँ एउटा हाइड्रोमा लोक ए एनआरडी सर, एनआरडी सर, तपाईँ एउटा हाइड्रोमा लोकल हुनुहुँदो रहेछ।
त्यो म यसो भर्खर चाहिँ आइपिओ परेको मेरो। हजुर।
त्यो हाइड्रो चाहिँ किन भन्नु भएन? मैले त बल्ल अस्ति नाम पत्ता लगाएँ त्यो हाइड्रोको। हेर्नुहोस्, नेप्सेमा लिस्टिङ रहेछ।
सुपरमाथि कतिचोटि भने तपाईँलाई घ्यार।
होइन होइन, अर्को त्योभन्दा तल बनेको, त्यसको तल बनेको।
तल भनेको बिन्दवासिनीमा होइन?
नभन्नु है पाण्डे सर, नभन्नु है पाण्डे सर, नभन्नु।
12 मेगावाट।
ए, कस्तो राम्रो मलाई डिस हान्नु भएको छ नेपोली सरले।
ए भगवती, त्यो त त्यो त त्यो पुरानो
यी होइन।
तर यो पाण्डे गुरुले भोलि मार्केट रातो भने हामीले बोल्न दिँदैन यार।
गाउँ।
होइन, मलाई त्यस्तो के अरे त्यो 12 मेगावाटको किन नाम नभन्नु आएको? हेर्नुहोस्, नाम चाहिँ नेप्सेमा अर्कै रहेछ, त्यहाँ अर्कै रहेछ।
11.88 मेगावाट।
त्यो भगवतीको
होइन होइन,
अर्को त छैन मसँग, बिन्दवासिनीको छ।
अर्को अर्को
यी पाहुना रहेछन् नि, यी पाहुना मान्छे पनि थाहा छैन यिनलाई, केही पनि थाहा छैन बुढा।
ए भनेपछि तपाईँ अर्काको घर भरा हो। ल भन्नुहोस्, तपाईँ त्यहाँको स्थानीय भएको भए त्यो हाइड्रोको नाम थाहा हुन्छ, ल भन्नुहोस्।
यी पाहुना बुढा हुन्, केही थाहा रहन्छ ल, थाहा भइसक्यो ल। यी पाहुना मान्छे हुन्, केही थाहा छैन ल।
कुन भिजन लुम्बिनी भन्नुभयो?
है, थाहा छैन ल।
भिजन त यता पोखरा महानगरभित्र भयो।
सक्यो सक्यो सक्यो, यी मान्छे पाहुना रहेछन्, अरूकोबाट भरेछन्, थाहा भइसक्यो।
पोखरा महानगर र त्यो अन्नपूर्णको भयो। ल
म पोखरा महानगरै छु क्या अहिले।
ल भन्नुहोस्। होइन, तपाईँले त्यो स्थानीयको भन्नुभएको थियो नि माथिको, त्योभन्दा तलपट्टि एउटा हाइड्रो छ, ल भन्नुहोस् नाम के हो, ल भन्नुहोस्।
सिक्लेस मुनि सुपरमा दियो, त्योभन्दा तल त कुन छ याद भएन।
एउटा 12 मेगावाटको हाइड्रो छ, एक लट बाढीले पनि असर गरेको थियो।
छ है छ।
मर्दी।
तपाईँ त्यहाँको
12 मेगावाट 11.88 भन्दा थाहा नपाएपछि सक्यो पाण्डे सर, थाहा छैन क्या।
हो, तपाईँ त्यहाँको स्थानीय होइन रहेछ है। अब तपाईँले विश्वास गर्न छोडिदियो है, हेर्नुहोस्।
उहाँ माथि हो अनि तल तल पुछार उहाँ दमौलीतिर गएर थाहा हुने हो र।
यिनी स्याङ्जाबाट झरेका हुन् के? होइन, यिनी स्याङ्जाबाट झरेका हुन्।
दमौली होइन, त्यो चाइनिज हाइड्रो बनाउँदैछ नि त्यो के अरे अपरभन्दा माथिपट्टि छ, अप्पर माथिभन्दा माथि छ, सुपर माथिभन्दा तल, अप्पर माथिभन्दा माथि छ।
बरु अप्पर अप्पर तामाकोसी चाहिँ त्यही टिमले बनाउँदैछ।
उहाँ त्यो च्याटमा के भनिदिन्छ नेपाली सरहरू? नेपाली सरले के भनिदिन्छ, कुन किन्दाखेरि चाहिँ दसैँको खसी किन्ने पैसा होला भनिदिन्छ। मेरो सुझाव चाहिँ,
ए एनआरडी सर, तपाईँले पत्ता लगाउनु भएन, तपाईँ त्यहाँको स्थानीय
मेरो सुझाव चाहिँ अहिले
अँ,
होइन भनेपछि
बेच्नुहोस्, घटेपछि फेरि त्यतिको त्यति नै किन्नुहोस्।
भन्नु त भन्नु।
तपाईँ त्यहाँको स्थानीय चाहिँ होइन त्यसो भए। ल।
मैले माथि छको हैसियतले पाएको हुँ के अरे त्यहाँको।
त्यो पनि माथि पाँचमा पर्छ कि माथि छमै पर्छ होला त्यो पनि।
खै धेरै बन्दै खान् के अरे अब त्यहाँ अहिले त्यहाँ 30 वर्ष भयो त्यहाँबाट निस्किएको, यता सरेको।
थाहा छैन क्या, मैले भने पाहुना मान्छे भनिसकेँ त मैले अघि नै।
ए पाहुना नै रहेछ।
अहिले म म
अनि 11.88 मेगावाट भन्दा थाहा नपाएपछि सक्यो कि फिनिस हो।
यिनी स्याङ्जाबाट झरेका हुन् के, स्याङ्जाली हुन् यिनी, गफ हान्दो रहेछन्।
प्योर कास्की हो।
अब मड्की खोलाको चाहिँ सिक्लेस भयो है, सुपर माथि छ, त्योभन्दा तल एउटा हाइड्रो छ, ल भन्नुहोस्।
होइन होइन। होइन, यिनी फेरि यस्तो हुनसक्छ है, फेरि भर्खर भर्खरै आइपिओ भर्न थालेर चाहिँ थाहा नहुन पनि सक्छ है फेरि।
के अरे? म त स्टक मार्केटमा आएकै एक वर्ष डेढ वर्ष भयो क्या।
र त्यो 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 हाइड्रोको नामार्जुन भन्ने थाहा छ?
नामार्जुङ भनेको त त्यो तल्लो भेग भयो, त्यतातिर त माइती मावली ससुराली केही परेन क्या।
नामार्जुन माथि भन्ने हाइड्रो हो त्यही सुपर माथि त तल्लोपट्टिको हेर्नुहोस्।
हो। प्रमोटर खुलाएछन्।
ल है ल है, दसैँमा चाहिँ खसी खानलाई एनएफएस किन्नुपर्छ अरे है, सज्जन सरले भन्नुभयो है।
ए अँ
अब त त्यो डाउन ट्रेनमा पर्छ यार, त्यो लोकल हाले पनि भएन, उस हाले पनि भएन, भयो पर्दैन, छोडिदिनुहोस्।
होइन, त्यो हाइड्रो नेप्सेमा केमा के नाममा छ लिस्टिङ चाहिँ खोज्नुहोस् अब तपाईँले।
थाहा भएन यार, दिनुहोस् त जानकारी दिनुहोस् त।
नाम चाहिँ भन्नु।
तपाईँ भोलि स्थल अवलोकन गरेर उहाँबाट चाहिँ तपाईँले जानकारी हामीलाई रिपोर्टिङ गर्नुहोस्, बल्ल भन्ने तपाईँले
ए मलाई हो।
यहाँ जान्न अब त माथि खोलाले बगायो भने।
त्यसपछि।
तपाईँ
खोला कम भइसक्यो।
तपाईँलाई हामीले चाहिँ त्यहाँको हाइड्रो त्यहाँको मान्छे भनेर झन् त्यत्रो सोधे सोधे बुढा त्यही एउटा त हाइड्रोको नाम थाहा छैन।
म त अहिले यहाँ भगवतीको आडैमा हुँ के।
ए भगवतीको आडमा हो।
बसोबासो मेरो यहाँ हो।
पख्नु, म भाउजूलाई भनिदिन्छु पख्नु।
बाढीले नि जान्न, त्यो ग्यारेन्टी म दिन्छु भनेर बसिरहेको त।
ल ठिक छ ल।
पाण्डे सरले बोलेर
एनआरडीजी तपाईँ कसको आडैमा हो अरे भन्नुहोस् त फेरि।
अँ।
अलि चिच्याट भन्नु त।
भगवती हाइड पावर।
अँ, भएन भएन, कसको आडमा रे?
अघि मिलाएको थिएँ, अहिले मिलाएन।
तपाईँ कसको आडैमा हुनुहुन्छ अरे एनआरडीजी अहिले?
भगवतीको आडैमा।
पख बुढा भाउजूलाई पठाइदिन्छ अब यो।
यो यति साउन्ड चाहिँ भाउजूलाई पठाउनु पर्ने भयो।
यो चाहिँ रेकर्ड गरौँ है, रेकर्ड गरौँ।
ए भाउजूलाई डाँडै कटाइदिइसकेँ, म एक्लै छु अहिले।
त्यसको उसँग भती टारमा हो बनेको त्यसको त्यो हाइड्रो।
त्यो ठाउँको पुरै नाम त थाहा छैन हौ मलाई।
यिनलाई 700 भने 700 पुगेपछि भनिदिनु हो क्या त्यो, अहिले नभनिदिनुहोस्।
अँ, त्यहाँबाट बल्ल मेरो गाउँको हाइड्रो मलाई थाहा रहन्छ भन्छन् अनि बल्ल त।
होइन, 101 छन् अब त्यहाँ के।
लगातार पाँच सर्किट हान्दैम अनि बल्ल भनौँ लागि।
खोलामा भएको हाइड्रो कि झोलामा भएको हाइड्रो?
ल भर्खर त्यही नामको हाइड्रो जोइन भयो।
ठुलै हो ठुलै।
भर्खर चाहिँ त हाम्रो अरुण सर बस्नु छिर्नुभएको।
I don't want to speak you package, understand?
यस्ता भगवानै बदल्ने मान्छे बदल्ने साथी नै बदल्ने मान्छेसँग के बोल्ने।
अँ, फेके भएर फेकेलाई गाली गर्ने अँ। अनि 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 एकैछिन फेके भएर फेकेलाई गाली गर्ने अरुण सर। हो अरुण सर। ओ फेके बुढा।
I don't want to speak anymore.
Nepali भन्नु नि, नेपाली भन्नु, इन्सानले बुझ्दैन क्या। हामी फेरि अलिक नेपाली पऱ्यो हेर्नु।
आज 42% लागेन।
ल अब रुम मर्ज गर्नुपर्छ के छ हौ यहाँका मोडज्यूहरू? अब के छ अवस्था मेन मोडरेटर सर? काका?
ल मलाई मोड दिनु न, मैले सब ड्याङ्की ड्याङ रिमुभ ठोकिदिन्छु अनि हुन्छ, मर्जै हुन्छ त्यसै।
तपाईँलाई मोड दिएँ भन्नु त। अब रुम चाहिँ मर्ज गरौँ है।
के भन्ने कुरा भयो?
रुम मर्ज गर्ने कुरा आयो कि।
दुई चारजनालाई रिमुभ हानिदिएपछि यो रुम खोलेको अर्थ हो।
कता मर्ज गर्ने?
उता यल्दरसँग मर्ज गर्ने कुरा आयो।
रुम मर्ज हुन्न, बरु रुम एन्ड हान्ने भए हानौँ।
अहिलेलाई मात्रै मर्ज।
ठिक छ भोलि।
कडा यार हाम्रो।
त्यो स्वाप रेसियो कति दिने पहिला त्यो कुरा गरौँ, त्यत्तिकै हुन्न है।
यो यो।
स्वाप रेसियो त एल दरबारको 0.6, साथीसँग सेयरका कुरा वान।
एन्टिक सरले कडा दिनुभयो।
ल ठिक छ। म चाहिँ रुम खोलेँ म चाहिँ रुम खोलेँ है एन्टिक सर।
डिडिए मान्दैन होला है यो चाहिँ। रुम खोलिसके दा, के भन्छ पाण्डे सर।
खुलेकै छ, 66 जना छन्।
के शीर्षक रुम पनि यार।
यतै बस्ने यतै बसौँ, उता गयो नि उता जाउँ, के भयो र।
त्यही त।
रुम चाहिँ दुई तिनवटै हुनुपर्छ है, एउटाबाट रिमुभ हानिदियो भने नि अर्कोमा त सुन्न पाइन्छ कमसेकम।
ए हो त। अनि अरुण सर के छ खबर भने?
रोइलो बनाऊ।
तपाईँको बोली सुन्न पाउन छोड्यौँ हामीले।
म बोल्दै बोल्दिनँ, म बोल्दै बोल्दिनँ, म एलेक्स दाई भइसकेको छु, म बोल्दै बोल्दिनँ।
खै तपाईँ कहाँ हुनुहुन्छ हेर अरुण सरलाई हेर्नु पर्यो खै।
ल है, हाम्रो छोडेन सरले लेख्नु भएको छ, एमबिएल भोलि 251, पर्सि 276, निको पर्सि 304, अर्को दिन 319, अनि एससिबी 729, पर्सि 700 802, निको पर्सि 888 रे है सरहरू। डेङ्की डेङ।
यो बुढाले यति भनेपछि घर ब्याङ्किङमा करेक्सन आउने पक्का देखियो।
यिनी उत्साहित भयो अब भोलिदेखि अब।
हुँ? हेरौँला हेरौँला।
नामै लिएर च्याट लेख्न थालिसकेपछि त प्रचारबाजी भइहाल्यो त।
अनि यो यिनीहरूमा correction hydro power boom boom अब भोलिबाट।
होइन।
त्यो त्यही हो। मैले भनेको छु।
तपाईँको कुनमा धेरै मात्रा धेरै छ, 4 महिना है भनेको छु है फेरि।
मैले
होइन।
साथीसँग सेयरका कुरा रुमलाई साँची राखेर अब मैले
त्यो होइन सर, मेरो त चिन्ता नलिनुहोस् होइन, मेरो त अब तपाईँलाई थाहा छँदैछ म पीडित मान्छे होइन।
7 बजेर 36 मिनट गएको बेला मैले प्रष्ट रूपमा भनेको छु, भोलि ब्याङ्किङमा करेक्सन।
मरेकालाई सुन्न, पीडित पीडित सुन्न, पीडित मान्छे सुन, म त पीडित मान्छे, मरेकालाई कति मार्नु होइन।
दोस्रो क्वार्टरबाट मात्रै हाइड्रो बढ्छ है, तपाईँले ढुक्क हुनुहोस्।
बरु तपाईँले ख्याल गर्नुहोस्, तपाईँको फर्स्ट सेकेन्ड चाहिँ मैले निको चाल देखेको छैन सर।
हाइड्रो पावर भनेको दोस्रो क्वार्टरदेखि बढ्छ है, पानी पनि सुक्छ अनि प्लटिङ गर्ने अनि बेच्ने।
राजन सर मलाई भन्नुभयो?
तपाईँको फर्स्ट र सेकेन्ड पोर्टफोलियोवाला चाहिँ निको चाल देखेको छैन मैले।
मेरो अलमोस्ट सबै प्रफिट छ सर।
त्यही त भयो लैजान्छ। के
एक दिनमा कति घट्छ र? 40%, 40 40-50% प्रफिट चाहिँ एक दिनमा कति घटाउन सक्नुहुन्छ र? ल भन्नुहोस्, कति घटाउन सक्नुहुन्छ?
होइन यस्तो ल अब यो व्यक्तिगत नजाउँ, अब बाँकी कुरो बजारले दिन्छ, बजारले देखाउँछ, हामी डिबेट गरेर केही छैन।
20%?
हामी यहाँ आएर बेला बेलामा छलफल गरिराख्ने मान्छेहरू।
ठट्टा
त्यति भन्न सक्नुहुन्न यार विवश सर यार तपाईँ।
ठट्टा ठट्टा ठट्टा।
हुन त बुढाले 10% आएपछि प्रफिट बुक गर्ने होला नि।
म कम्तीमा पनि 30% नभए प्रफिट गरिदिन्छु सर, त्यस्तो खालको ट्रेडर हो म त, इन्भेस्टर प्लस ट्रेडर।
ए है।
मेरो 50% पोर्टफोलियो लकै छ सर।
किता किता नघटाइकन ट्रेड गर्ने तर्कशास्त्री सर चाहिँ।
हजुर।
मान्डुको बेच्ने, हिमाल दोलखाको कित्ता बढाउने होला नि त।
म पनि राजन सर जस्तै हो है।
के चाहिँ केमा सर?
मलाई स्क्रिप्ट मन परेको र मैले अध्ययन गरेको स्क्रिप्ट चाहिँ म एकदम राख्छु, मन नपरेको चाहिँ म किन्दिनँ है फेरि, त्यस्तो हो फेरि।
साँच्चै हो?
हो के होइन, हाइड्रोमै फेरि म हाइड्रोमा पनि म बायस हुन्छु कि।
सित्तैमा दियो नि राख्दैन अरे।
ए,
हाइड्रोभित्र पनि छ नि त।
अँ।
अलिअलि चाहिँ गुदी चाहिन्छ मलाई चाहिँ फेरि, त्यति हो।
भनेपछि त्यो हाम्रो हाइड्रो गुदी भएकोमा पर्यो कि नपर्यो?
होइन, बुक भ्यालुहरू हेर्नुपर्छ, बुक भ्यालुहरू त ठिकै छ त। अब त्यो त्यस्तो त्यो 90-100को एरियाको बुक भ्यालु 110 5-7को एरियाको त्यो ठिकै हो क्या हाइड्रोहरूमा त। अब त्यो ए इपिएस 25 40।
त्यो बुक भ्यालु त कुकुरको मासुमा बोकाको टाउको राखेर बेचे जस्तो हो।
अब के हेर्ने त नि हामीले, ल ल भनौँ न, अब हामीले कस्ट पर मेगावाट हेर्ने हो, त्यो हेर्ने हो, अनि त्यसपछि बुक भ्यालु हेर्ने हो। त्यति हेरिसके पछाडि त ल यतिको हुन्छ है भन्ने कन्डिसन गरिसके पछाडि अनि फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टरको रिपोर्टमा अलि कस्तो छ प्रोग्रेस, थर्ड क्वार्टर त्यही अनुसार आउँछ, फोर्थ क्वार्टर त्यही अनुसार आउँछ त्यसको।
अलि पहिला त्यो हो के अहिले चाहिँ त्यस्तो भन्ने
बिजुली बिजुली बेचेको छ कि छैन त्यो हेर्ने हो।
बुक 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 भ्यालु भनेको चाहिँ बाबुआमाको टन्न सम्पत्ति भएको, जग्गा जमिन भएको, घर सर सबै भएको, तर सेयर किन्ने बेलामा चाहिँ पैसै नभएको, त्यो हो बुक भ्यालु
दिन गयो अरे।
हो, तर केही पऱ्यो भने चाहिँ बाबाआमाले लोन सोन ल्याएर यताउति ल्याएर पनि दिन्छन् है फेरि, पढ्नु पर्यो अथवा विदेश जानु पर्यो अथवा केही गर्नु पर्यो अथवा केही ठुलो केही आँट्नु पर्यो भने बुक भ्यालु चाहियो नि।
भनेको।
त्यो प्लेजमा राख्ने बेला नि बुक भ्यालु अनुसार पैसा बढिदिन्छ र?
त्यो त 180 डेजको काउन्ट गरेर दिने हो।
अनि त्यो बुक भ्यालुको कामै छैन। समाज त्यो बुक भ्यालुले गएको हो त्यहाँ।
होइन कि सर, त्यो समाज बुक भ्यालुले गएको होइन, समाज गएको डिमान्ड सप्लाईले गएको हो। म त्यसमा पनि एकदम अडिग छु, डिमान्ड सप्लाईले पनि हुन्छ भन्ने चाहिँ म पनि हो। तर कस्तो हो भने अब छन् नि त दुई चारवटा छन्, अब त्यसमा चाहिँ डर लाग्छ क्या। तर त्यो पनि बढ्छ फेरि, हेर्नुहोस् समय आएपछि त्यो पनि बढ्छ, यो सिजन हो, त्यो सिजनमा बढ्छ फेरि।
डिएस सर नमस्ते।
नमस्ते सर, नमस्ते।
नमस्ते सर। हाइड्रोको बुक भ्यालु भनेको नि, हाइड्रोको बुक भ्यालु भनेको तपाईँले त्यसरी नहेर्नु के।
हजुर सर।
यदि प्रोडक्सन गरिसकेको हाइड्रोको बुक भ्यालु तल छ भने तपाईँले त्यसलाई बुक भ्यालु मान्नुहुन्छ कि प्रोडक्सन नभइसकेको हाइड्रो पावरको बुक भ्यालु हेर्नुभयो भने तपाईँले फर्दर इन्भेस्टमेन्ट गर्न सक्नुहुन्न।
हो, यो कुरा पनि हो है, भ्यालिड पोइन्ट हो।
बुझ्नुभयो नि? बुक भ्यालु हेर्ने भनेको प्रोडक्सन भइसक्यो होइन, विद्युत बिक्री भइसक्यो, विद्युत बिक्री गरेर पनि उसको बुक भ्यालु कम छ भने त्यसलाई हामीले यो कमजोर कम्पनी हो है भनेर मान्ने हो कि। जब प्रोडक्सनै गरेको छैन भने त्यसको बुक भ्यालु कसरी 100 भन्दा माथि हुन्छ? हाम्रो एकाउन्टिङ प्रिन्सिपलले के भन्छ भने, हाम्रो एकाउन्टिङ प्रिन्सिपलले के भन्छ भने उनीहरूलाई एनएफआरएस लागू भएको छ। एनएफआरएस लागू भइसके पछाडि उनीहरूलाई के भन्छ भन्दाखेरि तपाईँको त्यहाँ जति पनि प्रोडक्सनको निम्ति खर्च भएको छ, प्रोडक्सनको निम्ति खर्च भएकोलाई क्यापिटलाइजेसन गर, तर प्रशासनिक खर्चलाई तिमीले क्यापिटलाइज गर्न पाउँदैनौ भनेर भनेको छ। बुक भ्यालु क्यालकुलेसन गर्ने बेलामा त प्रशासनिक खर्चलाई पनि क्यालकुलेसन गरेर आउँछ भने एउटा हाइड्रो पावर जसले प्रोडक्सनै गरेको छैन भने उसको बुक भ्यालु त 90 हुन्छ त, 100 भन्दा तल हुन्छ नि त। त्यो स्वाभाविक हो,
हो।
स्वाभाविक हो। भन्दैमा त्यसको फ्युचर प्लान के छ होइन, फ्युचर प्लान के छ भनेर पो हामीले आज लगानी गर्ने हो त। त्यस कारणले प्रोडक्सन भइसकेको कम्पनी र प्रोडक्सन नभएको कम्पनीमा बुक भ्यालुलाई तुलना गरेर अहिले हामीले कुरा गऱ्यौँ भने हाम्रो कुरा बेकार हुन्छ कि सर। त्यस कारणले बुझेर कुरा गरौँ कि।
हो सर, सही भन्नुभयो।
जस्तो
यही कुरा चाहिँ मैले राजन सरलाई भन्दैछु क्या।
हाइड्रो पावरको केसमा त मैले पहिला हामीले ज्वाला सरले एउटा प्रोग्राम चलाउनुहुन्थ्यो होइन, त्यसमा मैले यति कुरा भनिदिएको छु कि कसरी निकाल्ने, के निकाल्ने, के चिजलाई हामीले हेर्ने भन्ने कुराको तथ्याङ्क अहिले म एक वर्ष भयो अलिकन ब्याक छु यो मार्केटबाट, मतलब मार्केटबाट मात्रै ब्याक छु, तर म चाहिँ मार्केटबाट ब्याक होइन कि, तर म एकाउन्टिङबाट अलिकन ब्याक भएको मात्रै हो। त्यस कारणले हामीले कुरा गर्दाखेरि अलिकन विचार गरौँ है, अर्कोले पनि सुनेको हुन्छ, भोलि तपाईँ पनि यही बजारमा आउने हो, म पनि यही बजारमा रहने हो होइन। हिजो पनि बजार थियो, आज पनि बजार छ, भोलि पनि बजार रहन्छ। मतलब हामीले कुरा गर्दाखेरि के कुरा गर्ने हो भन्दा बुक भ्यालु के हो होइन, बुक भ्यालु के हो, आज बुक भ्यालु हेरेर त्यसको मूल्य यति हुनुपर्ने भन्ने कुरा गर्दै जाँदाखेरि हाइड्रो पावरको केसमा फरक हुन्छ है सरहरू। हो, स्थापित संस्थाको बुक भ्यालु हामीले हेर्नै पर्छ। स्थापित संस्थाहरू जुन छन्, जुन 12-15 वर्ष अगाडिदेखिबाट चलिरहेका छन्, उनीहरूको बुक भ्यालु हामीले हेर्नै पर्छ होइन। तर हाइड्रो पावरको बुक भ्यालु भनेको त्यसले प्रोडक्सन गरेकै गर्न भन्ने कुरासँग रिलेटेड हुन्छ कि सर। त्यस कारणले हामीले कुरा गर्ने बेलामा अलिकन विचार गरौँ है। हामी थोरै मान्छे छौँ, थोरै मान्छेले कुरा गर्दा थोरै थोरै कुरा गर्नुपर्छ र राम्रो कुरा गर्नुपर्छ। बुझ्नुभयो सर मेरो कुरा? बेस सर, बुझ्नुभयो?
ठिक हो सर, ठिक हो। हो।
मैले केही गल्ती बोलेँ भन्नुहोस् है सर।
होइन, तपाईँले भनेको कुरा ठिक छ।
हाइड्रो पावरको बारेमा केही कुरा सोध्नुपर्ने छ भने भन्नुहोस्, ल उठाउनुहोस्, मुद्दा उठाउनुहोस्, म कुरा गरिदिन्छु।
ल है साथीहरू, केही हाइड्रो पावरको बारेमा अथवा केही बारेमा चाहिँ।
मेरो कम्पनीको एनालाइसिस गरिदिनु पर्यो, मेरो कम्पनीको एनालाइसिस गरिदिनु पर्यो।
हजुर सर।
मेरो कम्पनीको यो एमएचएनएल भन्ने कम्पनीको चाहिँ फन्डामेन्टल एनालाइसिस गरिदिनु पर्यो।
अब त्यो पर्टिकुलर कम्पनीको मैले फन्डामेन्टल एनालाइसिस अहिले चाहिँ ठ्याक्कै गर्न मिल्दैन हेर्नु होइन। ठ्याक्कै सेक्टरको कुरा गर्दाखेरि सेक्टरको कुरा गरेँ है मैले होइन। अब म हेर्छु, म अलि स्वतन्त्र भएको छु, अब म हेर्दैछु, सबै कम्पनीको हेर्छु।
अब कम्पनी पनि धेरै भएछन्, 325वटा कम्पनी भएछन्। हिजो मैले बजारमा काम गर्ने बेलामा 180वटा मात्रै कम्पनी थिए, मजाले कम्पनीको एनालाइसिस गर्थेँ। 325वटा कम्पनी भएछन्, अहिले एनालाइसिस गर्न अलिकति गाह्रो भएको छ फन्डामेन्टल्ली है सर। तर चुरो कुरो के हो भन्दाखेरि, चुरो कुरो बुझ्नु पऱ्यो कि हामीले सर। चुरो कुरो के हो भन्दाखेरि यत्तिकै हावातालमा नबोलौँ है साथीहरू। होला कुनै हाइड्रो पावरको आज 80 होला बुक भ्यालु, 80 हुन्छ त, तपाईँलाई थाहा छ त, मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, हरेक मान्छेलाई थाहा छ त। किन हुन्छ 80? उसले विद्युत बिक्री नै गरेको छैन, प्रोडक्सनमा छ। प्रोडक्सनमा हुँदाखेरि उसको बुक भ्यालु कम हुन्छ। यो सिम्पल लजिक हो कि। अनि यसको त बुक भ्यालु कम छ भन्दैमा हामीले त्यसमा लगानी गर्ने अथवा नगर्ने भन्ने कुरा आफ्नो डिसिजन हो होइन। तर यसको बुक भ्यालु कम छ भनेर त्यसलाई होच्याएर अथवा त्यसलाई हेप्ने काम चाहिँ नगरौँ है साथीहरू। किनभने मैले भने नि त, प्रोडक्सनै नभएको कम्पनीको बुक भ्यालु कम हुन्छ। विद्युत नै बिक्री गरेको छैन भने बुक भ्यालु त कमै हुन्छ नि। कसरी हुन्छ बुक भ्यालु हाई? प्रोडक्सन गरेको छैन, इन्कमै जेनेरेट गरेको छैन, इपिएसै छैन उसको।
अब यो कन्डिसनमा चाहिँ एउटा प्रश्न गरेँ है सरलाई, यो कन्डिसनमा राइट सेयर खान उचित कि नउचित?
गर्नुहोस्। अनि यस्तो हो, अब त्यसको फर्दर प्लानिङ तपाईँले जुन कम्पनी किन्नु भएको छ नि, त्यो कम्पनीको फर्दर प्लानिङ के छ होइन, फर्दर प्लानिङ के छ, उसले भोलि इन्कम जेनेरेट गर्दाखेरि यति पर्सेन्टसम्म उसले डिभिडेन्ड दिन सक्छ, अथवा म त फन्डामेन्टलमा विश्वास गर्ने मान्छे होइन, उसले यति पर्सेन्ट मलाई चाहिँ डिभिडेन्ड दिन सक्छ भन्ने जस्तो तपाईँलाई लाग्छ भने तपाईँले लगानी गर्न ठिक छ, राइट हाल्न पनि ठिक छ मजाले। प्रमोटरले राइट हालिरहेछन् भने तपाईँले नहाल्नुको कारण के छ र भने हालिरहेछन् त, प्रमोटरले राइट हालिरहेछन् भने बजार मूल्य पो कम होला, बजार मूल्य कम बेसी होला, बजार मूल्य होइन। हामीले हेर्ने भनेको त उसको प्रोडक्सन क्षमता छ कि छैन त्यसलाई हेर्ने हो कि। अप्पर तामाकोसी ल हेर्नु त, एउटा कम्पनी सबैभन्दा हाई क्याप भएको अप्पर तामाकोसी, ल अहिले पनि हामीले फन्डामेन्टल्ली हेऱ्यौँ भने उसले अबको 2 वर्षसम्म डिभिडेन्ड दिन सक्दैन। सक्दैन भन्दा भन्दै गर्दाखेरि पनि हाले त मान्छेले 1 करोड 67 लाख कित्ता हाले त मान्छेले। फर्दर रोलबालिङको एक लाख एक 150 युनिट, 1,50,000 युनिट उसले फर्दर प्रोडक्सन गरेर बिक्री गर्छु भन्ने उसको टार्गेट छ। त्यो टार्गेटमा उसले मिट गर्यो भने, टार्गेट समयमा मिट गर्यो भने उसको कस्ट पनि लो होला अनि डिभिडेन्ड पनि देला भनेर त मान्छेले हाले त नि पैसा। 200 क्रस गरिसक्यो त अहिले, होइन र सर? देखियो त बजारमा ब्यालेन्स सिट हेर्नुहुन्छ भने 7 अरब लस छ, तर मान्छेले हाले त पैसा। मतलब फर्दर हेर्ने हो कि हाइड्रो पावरको केसमा फरक हुन्छ कि एकाउन्टिङ सिस्टम नै फरक हुन्छ हाइड्रो पावरको केसमा, बुझ्नुभयो नि?
कोमल सर नमस्ते नमस्ते।
नमस्ते सर, नमस्ते।
यो हाम्रो पिडी सरले चाहिँ यो हाइड्रो पावर भन्दा पनि यो मौद्रिक नीतिमा जुन आएका बुँदाहरू छन् ती बुँदाहरूको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ के के छ त सेयर बजारको लागि राम्रो भनेर चाहिँ यसो भन्दादेखि हुन्थ्यो।
चिन्नुभयो कोमल सर? त्यो दुई वर्ष अगाडि हामी त्यो ज्वाला सरको रुममा एउटा छलफल गरेका थियौँ नि कोमल सर। कोमल सर,
होइन सर, एकजना बोल्नु न।
ए त्यही त, 2 वर्ष अगाडि हामी ज्वाला सरको एउटा रुममा छलफल गरेका थियौँ नि, एउटा हिम नदीको हाइड्रोहरू अरू अरू बारेमा छलफल गरेका थियौँ नि।
गरेका थियौँ नि सर, कस्तो मजाले गरेका थियौँ हामीले छलफल।
त्यही त, तपाईँ हराउनु भयो नि त।
हेर्नु त कति मिठो छलफल भएको थियो हाम्रो, होइन? कति मिठो छलफल भएको थियो।
तपाईँ हराउनु भएछ नि त।
त्यस्तै मिठो छलफल गर्ने ग्रुप चाहन्छु कि म चाहिँ त्यस्तै मिठो छलफल गर्ने ग्रुप चाहन्छु।
ए त्यही त, अनि त्यो तर तपाईँले एउटा हाइड्रो भन्नुभएको थियो, त्यो अनुसार भएन नि त्यो हाइड्रो, तपाईँको अलिकति डेप्ट ट्र्यापमा फस्यो नि त्यो हाइड्रो। तपाईँले एउटा लिन खोलिए कि के भन्दै हुन्थ्यो त्यो बेला?
होइन, त्यो बेलामा एउटा हाइड्रो पावरको बारेमा होइन, मैले लिएको पनि थिइनँ, मलाई लिनु पनि थिएन। त्यो बेलामा हामीले अपी हाइड्रो पावरको बारेमा छलफल गरिरहेको थियौँ स्पेसल्ली। हो सर,
एउटा चिलिमेकै सब्सिडरी कम्पनीको बारेमा पनि छलफल गर्नुभएको थियो होला, त्यो अलिकति त्यो अगाडि उत्पादन भएको भए चाहिँ राम्रो थियो, तर त्यो अलिकति ढिलो उत्पादन भयो, त्यो कारणले अब चाहिँ अलिकति त्यो अनुसार भएन।
हो भन्नु त। हो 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 सर, हो। सान्जेन र अर्को
रसुवागढी पनि हेरिएको थियो होला त्यो बेला है, रसुवागढी हो, तर 3 वर्ष अगाडिको कुरा होला। अब त्यो बेलै उत्पादन भएको भए त राम्रो थियो।
सान्जेन र अर्को चाहिँ अर्को थियो, अर्को हाइड्रो पावर थियो चिलिमेको अन्डरमा भएको, होइन सर?
त्यही त, धेरै पछि गफगाफ भयो एकदम।
एकछिन है, मेरो नेटले अलिकति काम गरेन
ए हुन्छ सर, हुन्छ, खुसी लाग्यो सर।
सर। त्यो बेलामा हामीले स्पेसल्ली हाइड्रो पावरको बारेमा छलफल गरेका थियौँ, होइन सर? अनि त्यसमा स्पेसल्ली सान्जेन र अर्को थियो नि, के अरे रोलबालिङ होइन, अर्को हाइड्रो पावर थियो चिलिमेको अन्डरमा बनेको, तिनवटा हो चिलिमेको, रसुवागढी हो, yes, thank you sir, thank you sir, र सम्झाउनु भयो, thank you sir.
सानो रसुवागढीको हो, अर्को चिलिमेको अर्को Rasuwagadhi होला।
Rasuwagadhi होइन। अब उसले भन्छ के भन्दाखेरि हरेक क्वार्टरको रिपोर्ट आउँछ, यो क्वार्टरमा त हामीले बनाउँछौँ भनेर भन्छ, बन्दैन। यो असार मसान्तमा त बनाइहाल्छौँ नि, हाम्रो जोडिहाल्छ नि भनेर भन्छ, फेरि जोड्दैन है। त्यसले गर्दाखेरि कस्ट बढिरहेछ भन्ने कुरा हामीले देखिरहेछौँ, होइन?
अब त त्यो चिलिमेको नि सर त्यही भयो नि, ओभर रेटेड भयो नि चिलिमे स्टक पनि। आजभन्दा 3-4 वर्ष अगाडि त्यो उसको सब्सिडरी प्रोजेक्टहरू समयमै कम्प्लिट भएको भए चिलिमे चिलिमे नै हुने थियो। तर अब चाहिँ चिलिमेलाई त्यो पहिला जुन तरिकाले सोचेर मान्छेले लगानी गरेको थिए त्यस्तो चाहिँ भएन, बढी भए चिलिमेको 20 भन्दा माथि इपिएस होला जस्तो मलाई चाहिँ लाग्दैन है सर अब चाहिँ।
हो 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 सर, हो सर, हो हो, त्यो भयो। इन टाइममा रसुवागढी बनेको भए, सान्जेन बनेको भए, सान्जेनको दुईवटा प्रोजेक्ट छ, होइन? सान्जेनमा दुईवटा छ, रसुवागढी एउटै प्रोजेक्ट हो 110 मेगावाटको। अनि उसले लगानी गरेको
सान्जेनको त त्यो अर्को आएको छैन होला, त्यो 14 मेगावाट प्रोडक्सनमा आयो होला होइन, त्यो 14 मात्रै।
त्यो प्रोडक्सनमा आयो होला, त्यो अर्को आएकै छैन, होइन? आएको छैन। मतलब कुरा के हो भन्दाखेरि अब हाइड्रो पावरलाई हामीले हेर्ने दृष्टिकोण नै फरक पार्नु पऱ्यो कि, अलिकति फरक फरक दृष्टिकोणले हेर्नु पऱ्यो। उहाँ सरले भन्नुभयो नि, जस्तो बुक भ्यालु नै यति छ, यस कारणले गर्दाखेरि यसमा लगानी गर्न हुन्न भन्ने विषयमा मेरो तर्क हो कि, मेरो तर्क के हो?
त्यो त सर बुक भ्यालु अहिले नै राम्रो छ भने त अलरेडी प्रिमियम प्राइसमा पुगिराखेको हुन्छ नि। जस्तो मैले नि सर त्यो 1.5 वर्ष अगाडि हुन त अब स्टकको प्रचार गरे जस्तो पनि हुन्छ, मैले त्यो 150-55 हुँदाखेरि तमोर हेरेको मैले, अनि त्यो बेला तमोर उठाएको होइन। किन मैले त्यो बेला तमोर उठाएँ भन्दाखेरि त्यही हो कि तमोरको लागि एकदम राम्रो फ्युचर देखेर मैले उठाएको थिएँ।
हजुर
15-16 सुनको डिभिडेन्ड क्यापेसिटी हुन्छ भन्ने मेरो भ्यालुएसन थियो, त्यो अनुसार म सक्सेसै पनि भएँ र अझै पनि अब सक्सेसै भयो कि डबल प्राइस पनि भइसक्यो होइन।
हजुर
अब already EPS P book value छ भने त त्यो प्रिमियम प्राइसमा पुगेको हुन्छ कि डिस्काउन्टमा पाउनको लागि त अहिले नराम्रो भएको हाइड्रो फ्युचरमा राम्रो हाइड्रो त खोज्ने हो हामीले।
हजुर हजुर, हो सर, हो हो। अनि यस्तो हो कि मेन कुरा के हो भन्दाखेरि मैले मेरो क्वेसन, मेरो एन्सर कहाँ हो भन्दा त्यो बुक भ्यालुलाई हेरेर मात्रै हाइड्रोमा लगानी गर्ने होइन। त्यो हाइड्रोको बुक भ्यालु कुनै बेला प्रोडक्सन नभएको केसमा हाइड्रोको बुक भ्यालु कम हुनसक्छ, होइन? कम हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यो हाइड्रोलाई कमजोर नठानौँ है, नठानौँ। अहिले कमजोर ठान्यौँ भने हामी चाहिँ पछि भविष्यमा कमजोर ठानेर ए यो त कमजोर हो भनेर त्यसलाई चाहिँ सेल आउट नगरौँ न भन्न खोजे मात्रै हो, होइन? अब प्रडक्सन गरेको मान्छेले, प्रडक्सन गरेको हाइड्रो पावरले कति पर्सेन्ट डिभिडेन्ड दिन सक्छ भन्ने कुरा त रिपोर्टमा आइहाल्छ नि सर।
जब प्रोडक्सन सुरु हुन्छ अनि बुक भ्यालु
त्यो त प्रिमियम प्राइस एकदम महँगो परिहालेको हुन्छ नि त्यस्तो आएकोहरू त डिस्काउन्टमा पाउनको लागि त त्यस्तै।
हो त, हो त, एकदमै महँगो परेको हुन्छ उनीहरूलाई।
हजुर हजुर हजुर।
उनीहरूलाई हेर्नु त बिचरा 5 वर्ष अगाडिदेखि 7-8 वर्ष अगाडिदेखिबाट प्रमोटर सेयर हालेका मान्छेहरूलाई कम गाह्रो छ, थेगेर राखिरहेछन् होइन भने हामीले चाहिँ त्यसलाई कम मूल्याङ्कन नगरौँ भन्न खोजे मात्रै हो मैले।
बरु चिलिमेको भन्दा पनि उसको सब्सिडरी प्रोजेक्टहरू त एसएसपिसीको बरु राम्रो भयो।
हाइड्रोलाई भ्यालुएसन गर्ने
एउटा अलिक श्वेतगङ्गा थोरै अब अलिकति डेप्ट टु इक्विटी अलिकति हाई भयो, अलिकति भनेअनुसारको श्वेतगङ्गा भएन, नभए तमोर माथिल्लो मैलुङ अब जुम बनाउँदै होला होइन। एसएसपिसीको राम्रो छ सब्सिडरी प्रोजेक्टहरू त।
हो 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 हो। कति कुरा हुन्छ क्या हाइड्रो पावरमा कति कुरा हुन्छ हेर्नु सर, कति कुरा हुन्छ भने उसको सब्सिडरी कम्पनी हुन्छ, उसको त्यो बालुवा छान्ने कुराले गर्दाखेरि पनि प्रडक्सनमा इफेक्ट परेको हुन्छ होइन।
पिएलएफ मोस्ट इम्पोर्टेन्ट नै पिएलएफ हो होइन, पिएलएफ कति छ होइन, इम्पोर्टेन्ट।
त्यसले त्यही त, त्यसले प्रडक्सनमा कति इफेक्ट गरेको हुन्छ होइन, सब्सिडरी प्रडक्ट उसले कति गरेको हुन्छ होइन। त्यो यिनी कुराहरू हामीले हेरेकै हुन्नौँ होइन, मात्रै हामीले के एनालाइसिस गर्छौँ भने बुक भ्यालु, बुक भ्यालु त्यहाँ बुक भ्यालु हेर्ने अवस्था छैन के, अवस्था होइन। त्यो त भर्खर स्थापना भएको कम्पनी हो नि त। बुक भ्यालु भनेको त 15 वर्ष 10 वर्ष अगाडिदेखि चलिरहेका कम्पनीहरूको बुक भ्यालु हेर्ने होला नि त।
उस्तै हाइड्रो त प्रोडक्सनमा आयो भने बुक भ्यालु 130 150 बन्न त टाइमै लाग्दैन कि, किनभने इक्विटी अलिक पुँजी सानो हुन्छ, पुँजी सानो हुन्छ, डेप्ट अलिकति बढी हुन्छ, रेभेन्यू राम्रो आयो भने बुक भ्यालु 100 150 200 बन्न त त्यो 2-3 वर्षमा पनि भइदिन्छ कि, त्यो डबल भनौँ न 200।
टाइमै लाग्दैन भने, टाइमै लाग्दैन, टाइमै लाग्दैन। अनि 70 डेप्ट 30 इक्विटीलाई हामीले हाइड्रो पावरमा राम्रो मान्छौँ होइन भने अब त्यो त सबैको छ, त्योभन्दा बढी भयो भने अलिकति गाह्रो हुन्छ, गाह्रो हुन्छ।
रेभेन्यू कोहीको राम्रो छ भने त त्यो पनि हामीले अलिकति म्यानेज गर्न सकियो।
त्योभन्दा
रेभेन्यू राम्रो छ, अब पर मेगावाट 3 करोड भनिन्छ औसत होइन, त्योभन्दा राम्रो आयो भने अझ राम्रो।
त्यही त, त्यही हुनाले त्यो हाइड्रो पावरको चाहिँ बुक भ्यालुलाई हेरेर लगानी अहिले अब झ्याटझुट्टै लगानी गरेर निक्लिहाल्ने हो भने त अब त्यो आफ्नो ठाउँमा भयो होइन। लङ टर्म लगानी गर्ने मान्छेले बुक भ्यालु यसको त कम रहेछ भन्ने हिसाबले लगानी गर्दाखेरि अलिकन अप्ठ्यारो हुन्छ कि भन्न खोजे मात्रै है मैले। त्यसो त मसँग अहिले सेयर छैन, केही पनि छैन, तैपनि कुरा मात्रै गरेको। अनि के छ सर, अरुण सर के छ हालखबर?
हुन्छ सर, हुन्छ। म पनि त्यो 2-3 वर्ष अगाडि यसो कुरा भएको थियो अनि हजुर एकदम ठिक छ सर, एकदम ठिक छ। म त यसो क्लब हाउस कहिले आइरहेको हुन्छु प्रायः जसो, तपाईँ चाहिँ हराइहाल्नु भयो। त्यो बेला छलफल एकदम हेल्दी हुन्थ्यो क्या त्यो बेला, डिबेट गर्दा गर्दा पनि हेल्दी गरिन्थ्यो त्यो बेला।
होइन, हेल्दी हुन्थ्यो, हेल्दी हेल्दी छलफल हुन्थ्यो क्या हाम्रो, हेल्दी छलफल हुन्थ्यो। अनि ज्वाला सर पनि हराउनु भयो, अनि हाम्रो अर्को एकजना सर हुनुहुन्थ्यो उहाँ पनि हराउनु भयो, अनि हामी पनि हरायौँ। त्यही त हो नि, एउटा लिडर हरायो भने सब मान्छे हराउनु रहेछ नि त। अनि अरुण सर हुनुहुन्थ्यो नि यहाँ, खै कता हो अरुण सर? मनपर्छ कि मलाई अरुण सरको कुरा एकदमै। अरुण सर हराउनु भएछ। ल सर, सब सर चुप लाग्नुभयो, केही गफगाफ छ भने भनौँ। सरहरू सब चुप लाग्नुभयो त।
त्यो सासले सर नयाँ प्रोजेक्ट सुरु गरिसक्या हो कि के हो? मैले त त्यो हेर्दा पनि पाएको थिएँ नि त।
चाहिँ राम्रो गर्ला कुन कुन सेक्टरलाई, नेप्सेका सेक्टरलाई तपाईँले देखेको चाहिँ के छ?
मैले देखेको ब्याङ्किङ सेक्टरलाई चाहिँ यसले धेरै राम्रो गर्छ होइन। ब्याङ्किङ सेक्टरमा चाहिँ जुन किसिमको चाहिँ कर्जा प्रवाह भइरहेको थिएन होइन, त्यसमा चाहिँ केही हदसम्म चाहिँ अब कर्जा प्रवाह हुने होइन, ब्याङ्कहरूले चाहिँ आफ्नो लगानीको दायरा थप बढाउने होइन। र ब्याङ्कहरूले चाहिँ एउटा अर्को एउटा त्यहाँनिर के पनि छ भन्दाखेरि श्रावण अन्तिमसम्म चाहिँ उनीहरूले चाहिँ होइन असाढ अन्तिमसम्मको जुन ब्याजको जुन ऋण असुली गर्नुपर्ने थियो, जुन ब्याज असुली गर्नुपर्ने त्यो चाहिँ तपाईँको श्रावण अन्तिमसम्म उनीहरूले असुली गर्न पाउने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कहरूको रिपोर्ट चाहिँ भदौमा आउँछ, भदौको पहिलो सातामा आउने भयो। त्यसले गर्दाखेरि ब्याङ्कहरूको जुन रिपोर्ट अब आउँछ त्यसमा चाहिँ थप केही मतलब हुन्छ नि इपिएसहरू राम्रो आउने, उत्कृष्ट आउने त्यो देखिरहेको छु सरहरू होइन। यसले गर्दा माइक्रोमा पनि केही हदसम्म अब त्यहाँनिर केही सुविधाहरू दिएको छ होइन, त्यसले पनि माइक्रो हजुर।
के भनेको? भदौमा आउने हो रिपोर्ट भदौ बैङ्कहरूको?
श्रावण होइन, अहिले हामी होइन भदौ पहिलो सातातिर
अनि भदौसम्म आउन पायो लक्ष्मी भाइ, भदौसम्म पनि पायो यो पटक चाहिँ भदौसम्म।
भदौसम्म पायो। अब रिपोर्ट कहिले उनीहरूले प्रकाशित गर्छन् भन्ने कुरो उनीहरूको हातमा छ। मैले न्युज पोर्टलहरूमा चाहिँ हेरिरहेको थिएँ, त्यहाँनिर चाहिँ भदौसम्म, भदौको पहिलो सातासम्म उनीहरूले चाहिँ रिपोर्ट प्रकाशित गर्न पाउने भन्ने किसिमको सूचनाहरू प्रवाहित भइरहेको थियो। त्यो हिसाबले मैले पनि त्यो कुरा भनेको, किनकि श्रावण अन्तिमसम्म त उनीहरूले असाढको ब्याज असुली, असाढसम्मको ब्याज असुली उनीहरूले साउनसम्म मतलब उ गर्न पाउने भयो, उठाउन पाउने भयो होइन। त्यो हिसाबले त्यो गणनाको हिसाबले पनि उनीहरूले त्यहाँसम्म चाहिँ छुट पायो भन्ने मेरो हो होइन। अब उनीहरूले अगाडि पनि प्रकाशित गर्न सक्छन् यसमा। अब हामीहरूले जे सोच्यौँ त्यही नै हुन्छ भन्ने पनि होइन।
अब ट्याङ्की सरले भनिदिनु पर्यो एउटा ब्याङ्किङलाई राम्रो हुन्छ, अरू कुन कुन क्षेत्रलाई राम्रो आयो यो मोनिटरी पोलिसी? त्यसमा पनि अरू कुराहरू बुँदा लेखा छ, चेक बाउन्सका कुराहरू छन्, यहाँले त अलि अध्ययन गर्नुहुन्छ, अलिक गहिरिएर अध्ययन गर्ने मान्छेका कुरा सुन्न मन लाग्छ कि मलाई चाहिँ। ट्याङ्की सर,
होइन सर, मैले त्यस्तो धेरै मैले त्यो मौद्रिक नीतिको प्रत्येक बुँदाहरू त्यसरी खोलेर हेरेको छैन। मैले सरसर्ती जुन हाम्रो उहाँले जुन गर्नुभयो होइन, हाम्रो महाप्रसाद अधिकारीले जुन एउटा पत्रकार सम्मेलन मार्फत जुन एउटा हामीले ऊ हेऱ्यौँ त्यही नै सुनेको हो होइन। त्यस्तो गहिरेर अध्ययन चाहिँ गरेको छैन सर है। त्यसको त्यो भित्री पुरै हुन्छ नि बुँदागत रूपमा जति पनि छ त्यो खोलेर चाहिँ मैले त्यसरी अध्ययन गरेको छैन होइन। तर समग्रमा सम्पूर्ण व्यक्तिहरूको, सम्पूर्ण मतलब हुन्छ नि व्यवसायीहरूको, सम्पूर्ण ब्याङ्कर्सहरूको कुरा सुन्दाखेरि चाहिँ उहाँहरूले जुन किसिमको कुराहरू राखिरहनु भएको छ यसले गर्दाखेरि चाहिँ मतलब भोलिको दिनमा चाहिँ हामी चाहिँ अर्थतन्त्रलाई पनि यसले फाइदै पुर्याउने देखिरहेछौँ होइन। हाम्रो पुँजी बजारलाई मात्रै नभएर अर्थतन्त्रलाई नै समग्र रूपमा चलायमान बनाउने किसिमको चाहिँ मौद्रिक नीति आएको छ भन्ने कुरो नै छ होइन।
भनेपछि अब हामीले हिजो बिहिबार बनाएको पोजिसनको यदि ल बजार बढ्यो भने त 3000सम्म यहाँले देख्नुभयो, घट्यो भने चाहिँ कहाँसम्म देख्नुहुन्छ? दुवै थरी हुन्छ नि त बजार त, घट्न पनि सक्छ बढ्न पनि सक्छ। त्यो अवस्थामा चाहिँ
मैले अस्ति नै भनेको थिएँ, मैले बुधबार बेलुका सेयर बेचेर मैले भनेको थिएँ। बुधबार त मैले केही पनि बोलिनँ, बिहिबार बिहान मैले सायद के भनेको थिएँ, बजार घट्यो भने पनि 2480 2500 बिन्दुभन्दा तल जाँदैन भनेर मैले त्यही दिन भनेको थिएँ होइन। र अहिले त हामीले त सोचे भन्दा बढी उत्कृष्ट मौद्रिक नीति आएको छ भनेपछि हामी त अब त्योभन्दा तल बिन्दुमा सोच्नै सक्दैनौँ सर है। अब बजार भनेको चाहिँ यदि खेल्यो भने पनि, यदि भोलि तपाईँको केही मतलब सेलिङ प्रेसर आयो भने पनि बजार 2500 मुनि नजाने म देख्छु होइन। बजार चाहिँ 2500 र 2600।
2400 2480 भन्दा मुनि आयो भने के गर्ने थिङथाङ दाइ?
हजुर। अब त्यो तपाईँले पनि 2200 आसपास बेचेर बेच्ने सल्लाह दिनुभएको थियो क्यारे होइन, धेरै साथीहरूले होइन, टेक्निकल धर्के
कृपया
ए दाजु सपनामा हुनुहुन्छ कि क्या हो तपाईँ यार?
साथीहरूले त्यहाँनिर 2200 आसपासमा उहाँहरूले
भाइ।
कसले बेच्यो 2200मा?
चाहिँ ग्याप फिल हुन्छ, ग्याप फिल हुन्छ भन्दा भन्दै अहिले धेरैवटा ग्याप, एउटा दुईटा ग्याप होइन कि चार पाँचवटै ग्याप बनाएर माथि पुगिसकेको छ बजार होइन।
2200मा कसले बेच्यो थिङथाङ दाजु? तपाईँ पछिल्लो समयमा आएको यो फोकटको बेकेता यो के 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 जे पाइ त्यही बोल्दै हुनुहुन्छ मान्छेहरूलाई टुप्पो टुप्पोमा के किनाउँदै फसाउँदै।
ए थिङ्क ट्याङ्क ब्रो, हामी नभन्नु होला है, म भन्नु होला म।
एकैछिन एकैछिन हामी थिङ ट्याङ्की सरको सुन्दैछौँ, यहाँ त हामी माझ हुनुहुन्छ ट्याङ्की सर, कहिले काहीँ आउनुहुन्छ, एकछिन पर्ख्नुहोस् न, तपाईँहरू यसरी नआत्तिनुहोस् न,
2500 भन्दा मुनि आयो भने के गर्ने थिङथाङ दाइ?
होइन,
यहाँहरू सोफा जजमान हुनुहोस्।
खेदो नखर्नुहोस् न, खेदो नखर्नुहोस्, खेदो नखर्नुहोस् उहाँलाई।
2500 भन्दा मुनि आउँछ भने म गलत साबित पनि हुन सक्छु होइन। अब मेरो विचारमा चाहिँ 2500
सबमा पछिल्लो समयमा आएर यहाँ र त्यहाँ यहाँ र त्यहाँ भन्दै बस्छ हावाको कुरो। 2200मा चाहिँ अब बेच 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 2500 पुग्यो किन किन किन?
हेन्जो भाइ एकछिन पर्ख्नुहोस् त, पर्ख्नुहोस् त।
तपाईँ मान्छे फोकटमा कुरा नगर्नु यार, मान्छे फसाउने काम नगर्नु यार।
हेन्जो भाइ पर्ख्नुहोस् त, पर्ख्नुहोस् त।
आउँदैन आउँदैन, मार्केट 2500 तल आउँदै आउँदैन। ल लेखेर राख्नुहोस्, कसले लेख्ने हो?
पख्नुहोस् त, पख्नुहोस् त, एकछिन पख्नुहोस् त, सुन्नुहोस् न, सुन्नुहोस् न, एकछिन पख्नुहोस् त,
मैले 2500 मुनि 2480 मुनि किन आउँदैन भन्दाखेरि जुन दिन चाहिँ 42-43 अङ्कले चाहिँ बजार बाउन्स ब्याक भएर 60 50-60 अङ्कले बढ्यो नि, त्यो हिसाबले त्यो किसिमको त्यहाँनिर स्ट्रङ एउटा त्यो एउटा त्यो point of.
तपाईँको नाम थिङ ट्याङ्क होइन, थिङ्क एगेन राख्नु है। Think Again, think tank होइन, थिङ्क एगेन।
एकछिन न, एकछिन पख्नुहोस् न, पख्नुहोस् न,
अब तपाईँ खालि विरोधको लागि विरोध गर्नुहुन्छ भने त्यो अलग कुरो हो होइन।
गुड न्युज बेच्ने है, भोलि बेच्न सक्छन् है, गुड न्युज बेच्न सक्छ।
एकछिन पख्नुहोस् न, पख्नुहोस् त, पख्नुहोस् त, पख्नुहोस् त, यसरी झगडा नगर्नुहोस् त।
सुझाव सर, नेपाली सर, एउटा सुझाव है सर। त्यो उहाँलाई चाहिँ हामी भन्न नभन्नु होला है।
हजुर होइन, केही छैन, उहाँले आफ्नो व्यक्तिगत विचार राख्नु भएको हो, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन।
होइन, म भन्नु, उहाँले म भन्नुभयो भने राम्रो हुन्छ नि। हामी
भने हामी भनेको घरमा दुईजना हुनुहुन्छ, बुढाबुढी
एकदम
सहमत छैनौँ नि।
हुनुहुन्छ, त्यही भएर हामी भन्नुभयो होला, त्यसरी पनि बुझ्नुपर्छ। हेर्नुहोस्, घरमा परिवार हुनुहुन्छ उहाँ, त्यही भएर हामी भन्नुहुन्छ। म पनि हामी भन्छु नि, मेरो घरमा चारैजनाको डिम्याट छ, मैले पनि हामी भन्न पाउनुपर्छ। हेर्नुहोस् होइन, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। अब ट्याङ्की सरको हामी सुन्छौँ है, यति राम्रो कुरा बोल्नुहुन्छ, स्ट्याटस पनि लेख्नुहुन्छ, सबैलाई अवेरनेस बनाउनुहुन्छ। ट्याङ्की सर, अस्ति हाम्रो एला दरबारसँग किन रिसाउनु भयो, तपाईँलाई कसले त्यस्तो गर्यो, दरबारलाई नै गाली गर्नुपर्ने कारण के थियो त थिङ्क ट्याङ्की सर, हजुरले यति पनि भनिदिनुपर्छ।
होइन सर, मैले यहाँनिर आफ्नो विचारहरू राख्दै थिएँ। विचारहरू राख्ने क्रममा मलाई त्यहाँनिर चाहिँ एकदम तल फालियो, मलाई रुमबाटै बाइकट गरियो होइन। मलाई त यहाँनिर बाइकट गरियो, मलाई त के लाग्यो भनेदेखि मलाई त यो रुमबाटै ब्लक गरेको जस्तो लाग्यो होइन। तर मैले चाहिँ त्यतिखेर त्यो हिसाबले लेखेको थिएँ, तर मैले पछि फेरि सुन्न पाएँ यहाँनिर होइन, ब्लक मलाई गरेको होइन कि त्यो रुमलाई चाहिँ इन्ड गरेको रहेछ भन्ने कुरो मैले यहाँनिर पाएँ। किन भन्दाखेरि यहाँ क्लब हाउसमा मैले एक्ज्याक्ट मलाई थाहा थिएन नि त। अब त्यसरी मलाई फालिसकेपछि मैले त्यहाँनिर एल दरबारलाई नि देखिनँ कि त्यतिखेर। त्यो नदेखिसकेपछि मलाई अब ब्लक नै गरे होला, मैले चाहिँ अब कहिले पनि एल दरबारलाई सुन्नै पाउँदैन भन्ने हिसाबले चाहिँ मैले त्यो स्ट्याटस लेखेको हो होइन। मलाई त्यो समयमा आफ्नो विचारहरू धारणाहरू लेख्न दिइएको थिएन सर।
यसरी यहाँ जस्तो विद्वान मान्छे, बुझेको मान्छे, बजार चिनेको जानेको मान्छेले त्यति छिट्टै आवेशमा आउँदाखेरि त्यसकोले राम्रो तपाईँ फलो गर्नेले राम्रो मान्दैनन् भन्ने तपाईँले बुझ्नुहुन्न। यस्तो यस्तो बुझ्ने मान्छे त्यसलाई त खास त्यसरी अर्थमा लिनुपर्ने हो नि, यहाँ जस्तो बुझ्ने बुझक्कीले त होइन र ट्याङ्की सर?
हो, मबाट पनि त्यो किसिमको कमजोरी हुन्छ होइन। म पनि युवा अवस्थामै छु, बुझ्ने क्रममै छु होइन। हरेक कुराहरू मैले पनि सिक्नुपर्नेछ, अध्ययन गर्नुपर्नेछ। मलाई पनि अझै यहाँहरूबाट होइन, यहाँहरू जस्तो विशिष्ट व्यक्तिहरूबाट धेरै कुराहरूको नलेज लिनुपर्नेछ होइन। मलाई पनि परिपक्वता हुनै बाँकी छ नि सरहरू है। यस्तै कुराहरूबाट त हो नि भोलिको दिनमा परिपक्वता हुने होइन, मस्तिष्क अभ्यास गर्दै
हो हो, एकदमै एकदम हो, सही कुरा।
भोलि भोलि ट्याङ्की
जाने होइन। त्यसले गर्दाखेरि अब त्यसलाई मैले ठुलो ठुलो त्यस्तो विषयको रूपमा लिइनँ होइन। त्यो एउटा आवेगमा त्यस्तो हुन्छ, युवा अवस्थामा त्यस्तो कुराहरू हुन्छ, त्यसलाई नर्मल रूपमा लिन यहाँलाई पनि म आग्रह गर्छु होइन।
धन्यवाद। अब त्यसलाई पनि तपाईँले व्यवस्थापन मिलाउनुहुन्छ होला ट्याङ्की सरलाई।
यहाँ लगायत एल दरबार टिमलाई नै म त्यो किसिमको म आग्रह गर्छु होइन। त्यो किसिमको चाहिँ यदि अब मैले त्यो लेखेको कारणले तपाईँहरूमा कुनै पनि किसिमको चाहिँ ठेस पुगेको छ भने त्यसको लागि अब म हुन्छ नि क्षमा याचना पनि गर्दछु होइन।
उहाँको त्यो
त्यही हो सर है।
धन्यवाद, धन्यवाद। ल, उहाँको मन एकछिन एनआरडीजी, यहाँको थिङ्क ट्याङ्की सरको मन चाहिँ एकदमै विशाल छ कि यो विशाल मन लिएर सेयर बजारमा आउनुभएको एउटा युवा तातो आगो हो, जसले धेरै कुरा बुझ्ने कोसिस गर्दैछ, कति बुझेको छ, कति बुझ्न खोज्दैछ, कहिलेकाहीँ अलि आवेशमा पनि आउँछ र कहिलेकाहीँ अलिकति गम्भीर कुरा पनि गर्छ भन्ने हामीले बुझ्छौँ।
ज्ञानको ट्याङ्की भरिन बाँकी रहेछ।
हेर्नुहोस् ट्याङ्की सर, तपाईँलाई अब तपाईँले भन्नुहोस्, मसँग पैसो छ भने ट्याङ्की सर प्रश्न सक्नु।
अब यता सुन्नु न, मैले चाहिँ सुभाष सरसँग होइन, त्यस्तै गरेर अन्य वरिष्ठ ठुल्ठुला हाम्रो सेयर बजारको विज्ञहरूसँग रिसाएर के गर्ने? मलाई त भोलि अगाडि बढ्नु छ, उहाँहरूकै साथ सहयोग चाहिन्छ होइन, उहाँहरूकै बौद्धिकता, उहाँहरूले जुन किसिमको कुराहरू दिनुहुन्छ त्यही ज्ञानलाई लिएर मलाई अघि बढ्नु छ नि। अब मैले उहाँहरूसँग भोलि वैमनस्यता राखेर, दुश्मनी राखेर होइन, उहाँहरूसँग कुरै नगरेर होइन, त्यो त भएन नि त। त्यो हिसाबले हो नि त सर है।
धन्यवाद ट्याङ्की सर। अब तपाईँले बताउनु पऱ्यो, मसँग अलिकति पैसा छ, मैले आइतबार कुन पोजिसन बनाऊँ भन्ने एउटा जिज्ञासा छ, र अर्को जिज्ञासा छ मसँग पैसा छैन, मसँग कित्ता छ, मैले कुन पोजिसन बनाऊँ आइतबार भन्ने यो दुई थरी प्रश्न चाहिँ आज सबैको मनमा छ। त्यसको अवस्थामा तपाईँले चाहिँ के सल्लाह दिनुहुन्छ? 15-20% अथवा अलिकति पैसा भएको मान्छेलाई के सल्लाह दिनुहुन्छ र पैसै नभएर कित्ता मात्रै भएको मान्छेलाई तपाईँले के सल्लाह दिनुहुन्छ? ल ट्याङ्की सर, तपाईँले त्यो कुरा भनिदिनु पर्यो।
म चाहिँ आइतबार 11 बजे टिएमएसमा बसिसकेपछि यो जति पनि न्युजहरू आएको छ नि, यो सबै न्युजहरूलाई म बिर्सिदिन्छु है। त्यो बिर्सिसकेपछि म टिएमएसले के भनिरहेछ होइन, टिएमएसमा सेलिङ प्रेसर आइरहेछ कि होइन, यदि मानौ कुनै स्क्रिप्टमा सेलिङ प्रेसर आयो, कुनै सेक्टरमा स्क्रिप्टमा सेलिङ प्रेसर, कुनै सेक्टरमा स्क्रिप्ट, कुनै स्क्रिप्ट, कुनै सेक्टरमा चाहिँ त्यस्तो किसिमको सेलिङ प्रेसर आएको छ भने त्यहाँ किन त्यो किसिमको सेलिङ प्रेसर आयो होइन, त्यो कुरा म अध्ययन गर्छु। केही छोटो समयमा म त्यहाँनिर अध्ययन गर्छु होइन। त्यहाँनिर त्यसपछि त्यो सेलिङ प्रेसर वास्तविक रूपमा कसको सेलिङ प्रेसर आइरहेछ म त्यो बुझ्नतर्फ लाग्छु होइन। त्यो सेलिङ प्रेसरले बजारलाई चाहिँ नेगेटिभतर्फ लाने हो कि होइन होइन, त्यो म त्यहाँनिर अध्ययन गर्छु होइन। त्यो धारले चाहिँ बजारलाई कुन हदसम्म लान सक्छ त्यो म हेरिसकेपछि म के गर्छु भन्दाखेरि म आफ्नो डिसिजन गर्छु होइन।
अनि त्यतिन्जेलसम्म त 3 बजिसक्छ नि, अनि के गर्ने त?
त्यही हिसाबले मैले मलाई त्यो 5 मिनट पनि लाग्दैन होइन, 5 देखि 10 मिनट पनि लाग्दैन त्यो बजारको। म किन भन्दाखेरि म त्यो हेरिरहेको हुन्छु होइन। म टिएमएस पनि खोलिरहेको हुन्छु, म मतलब हुन्छ नि त्यो नेप्सेको साइट हुन्छ त्यहाँनिर बजारको पोजिसन हेरिरहेको हुन्छु। त्यसै गरी अर्को एक दुईवटा साइटहरू मतलब हुन्छ नि त्यहाँनिर पनि हेरिरहेको हुन्छु, कुन किसिमको सेलिङ प्रेसर आइरहेछ, कुन सेक्टरमा आइरहेछ, त्यो सेक्टरमा कसले होल्ड गरेको थियो, कसले मतलब त्यो सेक्टर चाहिँ होल्ड गरेको थियो, कुन स्क्रिप्टमा चाहिँ सबभन्दा बढी आइरहेछ सेलिङ प्रेसर होइन। त्यो सब म कुरा हेरेर तत्काल डिसिजन गरिरहेको हुन्छु, बजारको धार कतातिर बगिरहेछ होइन, अहिलेको अवस्थामा किन यस्तो परिस्थिति बन्यो, त्यो कुराहरू तात्कालिक एनालाइसिस गरेर चाहिँ म चाहिँ आफ्नो पोजिसन बनाएर आउँछु, म मेरो आफ्नो डिसिजन गर्छु होइन। जुन डिसिजन चाहिँ मैले बुधबार गरेको थिएँ।
यसबाट सरले भनिदिनु पर्यो तपाईँ, प्याङ्की सरले भनिदिनु पर्यो के भने त्यो टिएमएसमा बस्दै गर्दा कसको सेलिङ आइरहेछ भनेर थाहा पाउने यो ज्ञान चाहिँ हामीलाई अहिलेसम्म जानिएन। यहाँले बताइदिनु पर्यो त्यो कसको सेलिङ आयो भनेर कसरी थाहा हुन्छ, यो विज्ञान लौ न।
सेलिङ भन्दाखेरि अब त्यहाँनिर यस्तो छ, यस्तो सर है, कसको यसकै सेलिङ यसकै आयो भनेर त बुझ्न सक्दैनौँ, तर हामीले त्यहाँनिर सेक्टर वाइज त हामी हेर्न सक्छौँ नि, कुन सेक्टरमा बढी आइरहेछ, हिट गरिरहेछ, कुन सेक्टरमा चाहिँ बढी हानिरहेछ होइन। त्यो सेक्टरमा पनि कुन स्क्रिप्टमा चाहिँ बढी हुन्छ नि, बढी त्यो स्क्रिप्टले चाहिँ लुज गरिरहेछ त, त्यो हामी हेरिरहेछौँ होइन। उसको भोल्युम के कति मात्रामा बढिरहेछ होइन, त्यो हामी हेर्न सक्छौँ। त्यो हिसाबले चाहिँ हामीले डिसिजन गर्न सक्छौँ सरहरू होइन। मैले चाहिँ टिएमएसमा 11 बजिसकेपछि टिएमएसले जे भन्छ, यो जति पनि न्युजहरू हुन्छ त्यसलाई म बाइकट गरिदिन्छु, न्युजहरूलाई म बाइकट गरिदिन्छु, सबै कुरालाई म बिर्सिदिन्छु। अनि टिएमएसले जे भन्छ म त्यही कुरा गर्छु होइन। अब साथीहरूले पनि त्यही किसिमले चाहिँ आफूले आफूलाई अब्बलतामा।
त्यो मलाई सन्तोष सर।
म एउटा चाँदीको सिक्का बनाएर।